र कर्मचारी साथीहरू, अब यो बैठकलाई अगाडि बढाउँ र प्राप्त भएकै होला होइन, भएको छ।
भएको छ।
ल अब यसलाई अगाडि बढाउँ।
विषयवस्तु भएका यो संक्षिप्त गरेर गराइदिएको छ।
सबभन्दा पहिले यो गुनासोको विषय सम्बन्धी हाम्रो सैद्धान्तिक छलफलमा उठेका विषयहरू त्यो कपी बाँड्नु भएको छ,
यो सबै मान्छेहरूलाई बाँड्ने
त्यो मान्यज्यू यसो चाहियो कि यो विधेयकको कपी पनि चाहिने हो।
विधेयकको कपी पनि छ भने चाहिँ यो चाहिँ सैद्धान्तिक छलफलको मात्रै मैले यो
कुनै लिखित रूपमा हामीसँग ऊ आएको त छैन, संशोधन त छैन नि।
त्यो सभाको बैठकमा उहाँहरूले संशोधनको यस्तो छ भने चाहिँ
के हो संशोधनको व्यवस्था के हो?
संशोधनको लागि छुट्टै
के हामीले संशोधनको लागि
यो चरण यसरी गर्ने गरेको रहेछ।
के छ तपाईँको? यो के हो भने यो त विधेयक भयो, यो त कृषिसँग सम्बन्धित हो, कृषि मन्त्रीजी हुनुहुन्छ होइन, उहाँसँग अस्तिको आएको थियो हस्। र यसमा के गुनासोको सम्बन्धमा होइन भयो, यसको यो सामाजिक मन्त्रालय अन्तर्गत
यो त अघिको दिनमा भएको
को विधेयक समिति आएपछि हामीले यही सदनमा लगेर यसलाई पास गर्नुपर्ने भएका नाताले अलिकति समितिले अलिक गम्भीरतापूर्वक सहभागी भएर छलफल गर्नु जरुरी छ। हामीले विगतमा पनि छलफल गर्दै गर्दा मुख्यतः सैद्धान्तिक छलफलमा भएका विषयवस्तुहरूमा हाम्रा बैठकमा पहिले छलफल गर्ने र त्यसपछि आगामी कार्यक्रमहरूको खाका तयार गर्ने, आगामी कसरी गर्ने त भन्दाखेरिमा हामीसँग अब पक्कै पनि संशोधन विधेयक परेको छ। त्यो संशोधन विधेयक पेस गर्नुहुने मान्यले पेस गर्नुपर्ने कागज राख्ने होइन, छलफलमा भाग लिने समितिलाई जानकारी गराएर त्यसको पुष्ट्याइ गर्ने, त्यसपछि अनि फेरि हामीले त्यसमा छलफल गरिसकेपछि अनि विज्ञ अथवा सरकारहरूसँग बोलाएर छलफल गर्ने अभ्यास पनि गरेका छौँ। त्यसो भएर आज चाहिँ सैद्धान्तिक छलफलमा उठेका विषयहरूमा के कस्ता विषयवस्तुहरू उठेका छन् त्यसलाई हामीले स्वामित्वको रूपमा ग्रहण गर्ने, त्यहाँ उठेका विषयलाई समितिले स्वामित्वको रूपमा ग्रहण गर्ने विषय नै हुन्छ होला र आगामी कार्यक्रम बनाउने हुन्छ होला जस्तो लाग्छ मेरो बुझाइ है। संक्षिप्त बुझाइ चाहिँ यति नै होला जस्तो लाग्छ मेरो प्रारम्भिक रूपमा। अरू त उहाँहरूले एउटा अभ्यास चाहिँ राम्रो के भयो भने समय पारेर गर्नु होला। समितिमा बोल्नुभएका मान्यहरूले गरेको चाहिँ अब भरपेट पनि यहाँ हामीलाई टाइप गरेर दिनुभएछ, यसले पनि हामीलाई एउटा म्याटर बनाएको छ, छलफलको आधार बनाएको छ जस्तो लाग्छ। मैले त यति नै राखेँ।
अरू साथीहरू यसो मान्यज्यूहरू केही प्रश्नहरू यो त के भने त्यो दिन जति मान्यज्यूहरूले आफ्नो अभिमत राख्नुभयो त्यसको टिपेको हो। यो मध्येमा के छ भन्दाखेरि शशीजी संशोधन त छैन भन्नुभयो नि तपाईँले।
संशोधन छ भने होइन, आजको सेड्युलको छैन मात्रै भने यो
छ।
आजको, सरी, आजको
संशोधनको लागि हामीले यो सामान्यतया यो यसको म जानकारी गराउन मानिन्छ।
भन्नु त।
जस्तो यो सामान्यतया यो विधेयकमाथि छलफल गरिँदा यो पहिलाको यहाँको हाम्रो अभ्यासमा अब सुरुमा चाहिँ यो सैद्धान्तिक छलफलको विषयमा समीक्षा छलफल गर्ने गरिने रहेछ। यही अनुसार मैले टिपोट गरेको भयो। त्यसपछि विधेयक उत्पन्न भएको मन्त्रालय निकायका पदाधिकारी कर्मचारीसँग छलफल अन्तर्क्रिया गर्ने गरिने रहेछ। अनि त्यसपछि संशोधन प्रस्ताव दर्ता गराउने माननीय सदस्यसँग छलफल, संशोधन तथ्यसहित प्रतिपक्ष सम्बन्धी छलफल गरिने रहेछ। त्यसपछि सम्बन्धित विषयहरूका विज्ञहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने र सुझाव सङ्कलन गर्ने चाहिँ गर्ने रहेछ। र त्यसपछि अब सरकारवाला सङ्घ संस्था, व्यक्ति तथा नागरिकसँग अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने गरिने रहेछ। त्यस्तै अब स्वार्थ बाजिने विषयको अध्ययन त्यस्तो कुनै छ भने अध्ययन पनि गर्न आवश्यक हुने रहेछ। त्यस्तै अनि सङ्घीय, अन्य प्रदेश तथा राष्ट्रिय अन्तर्राष्ट्रिय असल अभ्यासका सम्बन्धमा केही छन् भने त्यस विषयमा पनि छलफल गर्ने र त्यसपछि अन्तिममा चाहिँ समितिमा दफावार छलफल गरेर प्रतिवेदन तयार गरी सदनमा प्रस्तुत गर्ने भनेर यसरी विधेयकको हाम्रो प्रक्रिया चाहिँ यो यसरी गरिने गरेको रहेछ। त्यही अनुसार हामीले चाहिँ आज पहिलो दिन भएकोले विधेयकमा उठेका सैद्धान्तिक छलफलको विषयमा मात्रै समीक्षा गर्ने भनेर अस्तिको बैठकको निर्णयबाट निर्णय भएको थियो। अब यो अरू चाहिँ आजको बैठकको विषयवस्तु त्यही मात्रै छ र अन्य कुनै अब विषयवस्तुहरू आवश्यक भएमा अब माननीयज्यूहरूले सभापतिहरूले यहाँ छलफल गर्नुहुन्छ, गरेर अरू विषय पनि गर्न चाहिँ सकिने भयो।
कुरा यहाँ आइसकेको छ अथवा सैद्धान्तिक छलफलको मान्यज्यूले भनेको टिपोट हामीसँग छ। तर अब यसमा के हो भन्दाखेरि त्यो विधेयक जुन हामीले प्रस्तुत भएको छ नि सदनमा, त्यो विधेयकमा छुटेको कुरा रहेछ भनेन बल्ल यो यसको बारेमा सम्बन्धित मान्यहरूसँग पनि छलफल गर्न पाइयो होइन, त्यही हो नि त।
बोल्नु न। पसिना आइरहेको छ।
यो समावेश छ भने त यो त भएको कुरा त भइहाल्यो, त्यसमा त छलफल गर्नु त परेन। भन्नाले यसमा अब कसरी यसलाई छलफल अगाडि लाने त यो सैद्धान्तिक
यस्तो होला क्या, यो आजको यस्तो हो क्या, होइन बिर्सी होइन, मैले बोल्न खोजेको सकबर अरू पनि यसो होइन।
यसको आइडिया जानेन कि हामी बिर्स्यौँ कि क्या हो?
कुरा कहाँ होला भने आजको प्रस्ताव के हो भने सैद्धान्तिक छलफलमा उठेका विषयहरूको समीक्षा गर्ने भनिसक्यो नि।
समीक्षा
त्यो समीक्षा किन राखिएको भन्दा हामी सदनमा त दलगत छौँ, दलको एक एकजना प्रतिनिधि बोल्नुभयो, उहाँले बोलेका विषय नि सबै नसमेटिएका चिज भयो भने आज पनि त्यहाँ उठेका विषयहरूमा केही थप्न सकिने भयो भने छलफलमा यसको समीक्षा गरेर त्यहाँ यो थियो तर अझै यो पुगेको थिएन भनेर हामीले यहाँ हाम्रो ढङ्गको प्राथमिक छलफल गर्न सकेनौँ। त्यसपछि आज यो गरिसक्यो भने यसलाई ग्रहण गरियो, त्यसले गरेकोलाई समितिले ग्रहण गर्छ। त्यसपछि अर्को सेड्युल के बनाउँछौँ हामी, अब उत्पत्ति भएको विधेयकमा यहाँ उठ्यो नि त, अब समीक्षा उठेपछि उत्पत्ति भएको विधेयकको मकसद सबै क्लियर भइसक्यो नि। हामी सबै मान्यहरू त यो जुन मन्त्रालय उत्पत्ति भएर आयो, हाम्रो कृषि मन्त्रालयबाट उत्पत्ति भएर आयो, सचिव र मन्त्रीको लेभलबाट यो विधेयक ल्याउनु पर्नेको औचित्य चाहिँ मान्यहरूलाई समितिलाई प्रश्न पार्ने दोस्रो कार्यक्रम। तेस्रो पछि के हुन्छ, तेस्रोमा चाहिँ संशोधन परेको छ नि, अनि संशोधन यति हुँदा हुँदै नि अब प्रश्न पार्दा नि नभएपछि त संशोधन आएछ, संशोधन आइसकेपछि संशोधनकर्ताले मैले यो चिज पुगेन त्यस कारण यो संशोधन हालेको छु भनेर त्यसको संशोधनको पुष्टि गर्नु पऱ्यो। त्यसपछि अनि बल्ल के हुने हो, हामी विज्ञ र विज्ञहरूसँग जान्छौँ, त्यसपछि सरकारलाई बोलाउँछौँ अनि बल्ल दोबारा छलफल गरेर फाइनलतिर जान्छौँ। त्यो भएर आज चाहिँ सदनमा उठेको चिज केही नपुगेको भए हामीले अलिक छलफल पनि गर्छौँ र अर्को कार्य सेड्युल बनाउँछौँ जस्तो लाग्छ। त्यति होला मैले बुझेको चाहिँ है। के हो मान्यजीहरू, हामीले गरेको अभ्यासहरू यस्तै जस्तो लाग्छ।
कुरा त त्यही नै हो।
त्यही अनुसार जाउँ। त्यो भने अब यही छलफल गरौँ त, अब के के उठेको छ भन्दा अब मानौँ अब स्याङ्जाको मालुङ र तनहुँको आँबोखैरेनीमा नियमन इकाइ राख्नु पऱ्यो भन्ने आएको छ होइन। यस्ता प्रकारले क्या ठ्याक ठ्याक भने अब इजाजत पत्रको कुराहरू आएका छन्, जीवनाशक विषादीको पञ्जीकरणको सम्बन्धी विषयवस्तुहरू उठेका छन् होइन। अब यसै गरी के हो, प्रादेशिक क्षेत्रभित्र लागू गर्ने रासायनिक विषादीको असरबाट मानव तथा पशुहरूमा परेका विषयवस्तुहरू आएका छन्, यसको कसरी नियमन गर्ने। अब अहिले नेपालमा 24वटा प्रतिबन्ध औषधि बिक्री भइरहेछन् भन्ने विषय यसरी उठ्यो भने मान्यहरूले यसरी राख्नु भएको छ भनेपछि यस्तै केही चिज छ भने हामीले पोइन्ट आउट गरौँ र अनि अरू केही छ भने हामीलाई पनि लाग्यो, हामीले बोलेका थिएनौँ, हामीलाई नि यो लागिरहेको थियो भनेर यसले नि अलि परिष्कृत गर्न सकिने भयो नि त। मैले बुझाएँ यस्तै यस्तै लाग्छ है। एउटा कालखण्ड यहाँ बसेर छलफल गरे भएर यही आधार बन्यो मलाई नि बोल्ने।
समितिको सभापति भए हुनाले धेरै कुरा तपाईँलाई थाहा भयो नि सिस्टम।
भनेको एकचोटि सर म यसलाई प्रस्तुत गरौँ त पढेर मानवीयहरूलाई सबैलाई एकैचोटि भन्दा
यसलाई पढेर सुनाउनु, पढेर सुनाउनु।
हुन्छ। माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, सचिवज्यू र सबै कर्मचारीज्यू, यो मिति 81 साल असार 27 गते सभा समक्ष प्रस्तुत भएको जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्नुपर्नेको विधेयकको सैद्धान्तिक छलफलमा उठेका विषयवस्तुहरूलाई म यहाँ प्रस्तुत गर्दैछु। सुरुमा माननीय महेश भट्टराईले व्यक्त गर्नुभएको सैद्धान्तिक छलफलमा आज व्यक्त गर्नुभएको कुराहरू छन्। पहिलो छ, यसलाई चाहिँ उहाँहरूको अलिक लामो भाषामा छ, यो चाहिँ संक्षेपीकरण गरेर ल्याएको हौँ हामीले, तर केही छुटे पनि हुनसक्छ अथवा नत्र हामीले डिटेल हेर्नु पऱ्यो भने हामीसँग सफ्ट कपीमा चाहिँ त्यो पनि छ, डिटेलबाट पनि हेर्न सकिन्छ। तर मुख्य मुख्य लगभग हाम्रो हिसाबले सबै पोइन्ट पर्ने गरेरै टिपोट गरेको छौँ। पहिलो छ, हामीले गण्डकी प्रदेश सरकारले गुणस्तरीय कृषि उपजको प्रचार प्रसार गर्न स्याङ्जाको मालढुङ्गा र तनहुँको आबुखैरेनीमा नियमन इकाइ पनि स्थापित गरिएको छ, तर त्यो नियमन इकाइ हालसम्म प्रभावकारी रूपमा सञ्चालन भएको अवस्था छैन। हरेक आयातित हुने कृषिजन्य वस्तुहरूलाई विषादी परीक्षण नगरिकन प्रदेश भित्र नदिने व्यवस्था गरी कार्यान्वयनमा अगाडि ल्याउनु पर्ने भन्ने एउटा विषयवस्तु छ। दोस्रो, प्रदेशमा जीवनाशक विषादीको बिक्री वितरण, भण्डारण र व्यावसायिक प्रयोग, व्यावसायिक हुनुपर्ने, व्यावसायिक प्रयोग अझ छर्कने व्यक्ति, संस्था वा नियमलाई इजाजत पत्रको व्यवस्था गर्नुपर्ने जीवनाशक विषादीको समितिको गठन, जीवनाशक व्यवस्थापन तथा नियमन केन्द्रको स्थापना, जीवनाशक विषादी प्रयोग गर्दा अपनाउनु पर्ने प्रावधान तोक्नुको साथै जीवनाशक विषादी निरीक्षण सम्बन्धी व्यवस्था गर्न आवश्यक गरिएकोले यो विधेयक यस्ता विधेयकहरू व्यवस्था भएको अत्यन्त आवश्यक छ भन्ने विषय राख्नुभएको रहेछ। त्यस्तै जीवनाशक विषादीको पञ्जीकरण गराउनु पर्ने भन्ने अर्को विषय, अनि इजाजत पत्रको इजाजत दिन लागि व्यवस्था गर्नुपर्ने, त्यस्तै इजाजतको लागि प्राप्त गर्न लागि योग्यता
चाहिने।
चाहिने अरू आवश्यक योग्यताहरू तोकिनुपर्ने भन्नुभएको छ। त्यस्तै उहाँको राखेको कति रहेछ। त्यस्तै अर्को माननीय यशोदा रिमालले राख्नुभएको विषयवस्तु चाहिँ जथाभावी विषादीको प्रयोगबाट मानव स्वास्थ्यमा गम्भीर असर परेको छ, परेको पनि छ र सँगसँगै वातावरणलाई हाम्रो गम्भीर प्रभाव पारेको छ। यसले मानव तथा जीवजन्तुको स्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई कम गर्न कानुनी व्यवस्था गरी कार्यान्वयन गर्न आवश्यक छ भन्नु छ एउटा। त्यस्तै अर्को नेपालले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्षमा भएको सम्झौता उद्देश्य अनुरूप प्रादेशिक क्षेत्रभित्र पनि लागू गर्नुपर्ने र रासायनिक विषादीको असरबाट मानव तथा पशुपन्छीमा पर्ने जोखिम कम गर्न विषादी सम्बन्धी उपयुक्त जानकारी, सुरक्षित प्रयोग, निषेधित अथवा प्रतिबन्धित विषादी सम्बन्धी जानकारी र आयातमा स्वीकृति दिने वा प्रतिबन्ध गर्ने जस्ता महत्त्वपूर्ण विषयलाई ऐन बनाएर कार्यान्वयन गर्न जरुरी छ भन्नुभएको छ। त्यस्तै अहिले नेपालमा 24वटा प्रतिबन्धित औषधिहरू बिक्री भइरहेका छन् भनेर पनि उहाँले राख्नुभएको छ। त्यसै गरी हाम्रो सन्दर्भमा कुरा सायद उहाँले बोलेको भाषामा भएको भएर अलिक गर्ने थुप्रै एग्रोभेटहरूबाट पसलहरूबाट प्रतिबन्धित औषधि बिक्री वितरण गर्ने गरेका छन्। यसले गर्दा अहिले किसानले उत्पादनलाई नै वृद्धि गर्नुपर्दछ, उत्पादकत्व बढाउनु छ। त्यसैले हामीले विषादीको गुणस्तर नहेरिकन किनेर किसानहरूले प्रयोग गर्ने र गर्दा मानव स्वास्थ्यमा ठुलो प्रभाव पारेको छ र असर गरेको छ भन्नु। यसको लागि नियमन गर्न नीति बनाउन जरुरी छ भनेर अर्को कुरा राख्नुभएको रहेछ। त्यस्तै विषादी परीक्षण हामीसँग दुईवटा विषादी परीक्षण केन्द्र छ। ती विषादी परीक्षण केन्द्रहरूको क्षमता अभिवृद्धि गर्नु जरुरी छ। त्यो दुईवटाले मात्र नपुग्न सक्छ। यसमा विषादी परीक्षण केन्द्रहरू, प्रयोगशालाहरूको वृद्धि आवश्यक छ। त्यस्तै गरी कृषि उत्पादकत्व बढाउन मानव स्वास्थ्य र जीवजन्तुको संरक्षण र वातावरणलाई जोगाउन पनि जरुरी छ भनेर अर्को विषय राख्नुभएको छ। त्यसै विषादीको सही सदुपयोग, सही प्रयोग, सही विसर्जन, सही तरिकाले अनुगमन गर्न जरुरी र अनुगमन र प्रयोग गर्न जरुरी छ र त्यस्ता संस्थाहरूलाई पनि नीति कानुन बनाएर कानुनको मापदण्ड अनुसार लागू गर्नुपर्ने जरुरी भनेर उहाँले राख्नुभएको थियो। त्यस्तै अर्को माननीय दमयन्ती रुचालले राख्नुभएको विषयवस्तुहरू छ। त्यसमा चाहिँ जीवनाशक विषादीको सुरक्षित भण्डारण, विषादी छर्कने व्यवसाय सञ्चालन सम्बन्धी तालिम सञ्चालन गर्न र पाठ्यक्रम निर्माण गर्नुपर्ने भन्ने एउटा विषय राख्नुभएको छ। त्यस्तै जीवनाशक विषादी सम्बन्धी आचार संहिता तथा मापदण्डहरू तर्जुमा गर्न मन्त्रालयलाई परामर्श दिने भनेर अर्को विषय राख्नुभएको छ। त्यस्तै विषादीजन्य दुर्घटना तथा विषादी दुरुपयोगको कारण बाली वस्तुमा क्षति पुगेमा सोको क्षतिपूर्ति समितिमा सिफारिस गर्ने भनेर अर्को विषय राख्नुभएको छ। त्यसै गरी विषादी प्रयोग नगरिएको क्षेत्रलाई सुरक्षित राख्न सक्नुपर्ने विषय विषादी मुक्त क्षेत्र विस्तार नै यो विधेयकको उद्देश्य बन्नुपर्छ र मौरी पालन व्यवसाय सञ्चालन भएको स्थान वरिपरि जीवनाशक विषादीको प्रयोग गर्दा प्रयोगकर्ताले अनिवार्य रूपमा रासायनिक विषादी प्रयोग गर्नु कम्तीमा 24 घन्टा अगावै जानकारी दिने लगायतको व्यवस्था हुनुपर्ने भनेर अर्को कुरो विषय राख्नुभएको छ। त्यसै गरी यो विषय जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। जीवनाशक विषादी देशमा पनि निश्चित मापदण्ड पुरा गरी प्रयोग गरिनुपर्ने, बन्देज लगाइएका विषादी प्रयोग नियन्त्रण गर्नुपर्ने, बिना परीक्षण खाद्यजन्य तरकारी लगायत विषादीयुक्त वस्तु भित्रिने क्रमलाई रोक्नुपर्ने भनेर अर्को विषय राख्नुभएको छ। त्यसै गरी अर्को माननीय भीमबहादुर कार्कीज्यूले राख्नुभएको विषयवस्तुहरू छ। उहाँ विषादीको नियमन, भण्डारण, उत्पादन, निकासी पैठारी, बिक्री वितरण, यसको प्रयोग, ओसार पोसार, विसर्जन, व्यवस्थापनबारे ध्यान दिनुपर्ने भन्ने एउटा कुरा राख्नुभएको छ। त्यसै गरी विषादीको प्रयोगले मानव र पशुपन्छी जीवजन्तुमा पर्ने प्रभावको सन्दर्भमा छलफल गर्नुपर्ने, माटो, पानी, हावा र यसका असर देखिने गर्छ। यस विषयमा पनि हामीले गहिरो अध्ययन गर्नुपर्ने, हुन सक्ने दुर्घटनाहरू विभिन्न मानव जीवनमा दुर्घटनाहरू निम्त्याएको छ, त्यो दुर्घटना ननिम्तिने गरी यसको व्यवस्थापन गर्नुपर्ने भनेर अर्को विषय राख्नुभएको छ। त्यसै गरी विषादी प्रयोग गर्दा उचित ध्यान नपुग्दा, जानकारी नहुँदा व्यक्तिलाई पनि असर गरेको छ, कसरी विषादी छर्ने, त्यो बेलामा कस्ता कपडा लगाउने, नाकमुख छोप्ने जस्ता आदि विषयहरूमा पनि शिक्षा दिनुपर्ने भनेर अर्को विषय राख्नुभएको छ। त्यस्तै विषादी प्रयोग सम्बन्धित विषय स्थानीय तहलाई जिम्मेवारी दिने गरी यसमा संशोधन गरेर जाँदा त्यसले प्रत्यक्ष लाभ चाहिँ किसानलाई नै स्थानीय तहबाटै यो काम गर्दा क्षतिपूर्ति समिति बनाउनुदेखि यसतर्फ पनि ध्यान दिनुपर्ने भनेर अर्को विषय राख्नुभएको छ। त्यस्तै अरू देशमा प्रयोग गर्न नपाइने विषादीहरू हाम्रो देशमा पनि खुल्ला नाकामा कारण छली भएर आउने गरेका छन्। सुरेन्द्र राज पाण्डेज्यूले मलाई दिनुभएको यो चाहिँ जवाफ हो, उहाँको जवाफ हो यो चाहिँ। यो चाहिँ के गरौँ मन्त्रीज्यू,
पनि पढ्नुहोस् न, पढ्दै
यो पनि पढौँ। उहाँले यसको यो माननीयहरूको उसको जवाबमा माननीय मन्त्री सुरेन्द्र राज पाण्डेज्यूले राख्नुभएका विषयवस्तुहरू छन् यहाँ। पहिलो, हाम्रो केही अन्तर्राष्ट्रिय दायित्वहरू पनि छन्। हामी मोन्ट्रियल प्रोटोकल पक्ष राष्ट्र भएकोले हामी र त्यो प्रोटोकलको केही कुराहरूमा हामीले त्यसमा यो रासायनिक पदार्थको उत्पादन, उपयोग, प्रयोग, उपभोग र प्रयोगको बारेमा पनि हामीले यो कानुन बनाउनु पर्ने आवश्यकता छ भन्नुभएको छ एउटा। दोस्रो विषय, त्यस्तै विभिन्न खालका बहुराष्ट्रिय सन्धिमा हामीले हस्ताक्षर गरेका कारणले पनि ती सन्धिहरूमा पनि हानिकारक रसायनको आयात र निर्यात सम्बन्धमा पनि सूचना आदान प्रदान सम्बन्धमा यसको चाहिने निषेध गर्नको लागि, प्रतिबन्धित गर्नको लागि र ती सन्धिहरूमा हामीले जे हस्ताक्षर गरेका छौँ त्यो अनुकूल र त्यसको कानुन पनि बनाउनु पर्ने आवश्यकता भएको हुनाले हामीले यो कानुन सरकारको तर्फबाट ल्याएका हौँ भनेर जवाफ दिनुभएको थियो। त्यस्तै अर्को सरकारको नीति तथा कार्यक्रम र हाम्रो पञ्चवर्षीय योजनाको आधारपत्रमा पनि यसको समस्या, कृषिका समस्याहरू, यो रोगका किराहरू देखा पर्नु, गुणस्तरीय बिउ मल नहुनु लगायतका कुराहरू भएको हुनाले त्यसलाई अनुचित प्रयोग हुन सक्ने र कृषिका माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य प्राप्त गर्ने जुन हाम्रो उद्देश्य छ त्यसमा केही टेवा पुग्न सक्छ र जीवनाशक विषादीको यो उत्पादन गर्ने, संश्लेषण गर्ने, निकासी, पैठारी, भण्डारण, बिक्री वितरण, प्रयोग, ओसार पसार, विसर्जन जस्ता कार्यलाई पनि नियमन गरेर मानव र जीवजन्तुको स्वास्थ्य।
कृषि मन्त्री
कृषि मन्त्री केसी माननीय मुख्यमन्त्रीज्यू।
झिकझ्याक भएको बेला भयो होइन।
जवाफ चाहिँ उहाँले दिनुभएको यो चाहिँ ठ्याक्कै यो भर्बेटमको भएको भएर उहाँले बोलेको भाषामा खै त्यो चाहिँ शब्दहरू परेका छन्, त्यो चाहिँ जस्ताको तस्तै गर्नु
अनि ठिक छ, चाहिँ यसो भन्दैछ
विधेयक ल्याउनेको पुष्टि गर्नु।
पुष्टि गर्नु।
होइन। मान्यज्यूहरूको सुझाव पनि करिब करिब अब सारमा सबै एउटै छ, यसको गम्भीरताप्रति नै ध्यान छ सबैको, नियमन कसरी गर्ने भन्ने कुरा हो। अब यसलाई त यो आवश्यकै कुरा हो, तर अब यसको निचोड भन्ने भन्दा पनि अब अहिले त निचोड त यसलाई क्रमशः जाने भयो। मलाई के लाग्छ भन्दाखेरि यो यसको बारेमा त समीक्षा भने यही हो कि अब हामीले जुन कुरा प्रस्तुत भएको छ यी चाहिँ यो विधेयकसँग सबै सम्बन्धित कुराहरू नै आएको हुनाले अब यसलाई चाहिँ अब यो उहाँहरूको भर्सन जुन हामीले अहिले सुन्यौँ नि तपाईँको टिपोट अनुसार, अब यसलाई अगाडि अरू अगाडिको क्रममा लिएर जाउने, यसमा त हाम्रो कमेन्ट त के छ र, होइन? कि केही छ अरू केही भन्नु छ मान्यज्यू?
यसमा मैले थोरै केही राख्नु है त।
हजुर
माननीय सभापतिज्यू, मन्त्रीज्यू र माननीय, यसले अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाएछ। यी विषयमा अलिक गहिरो ढङ्गले हामी छलफलमा जानुपर्छ जस्तो लाग्छ। जस्तो यहाँ सेड्युल पनि अगाडि प्रस्तुत गर्नुभयो, हाम्रो विज्ञताहरूको बिचमा छलफल होला होइन, अनि दफादार ढङ्गले पनि हामीले त्यो विधेयकमा चाहिँ अब कमादेखि लिएर सबै कुराहरू चाहिँ हेर्न पर्ने पनि होला होइन। र मैले देखेको यहाँ हाम्रो यशोदा माननीयले प्रस्तुत गरेको 24वटा प्रतिबन्धित औषधिहरू बिक्री भइरहेको छ। र अब गर्नका लागि कस्ता खालका चाहिँ संयन्त्रहरू चाहिँ तयार गर्ने हो त्यसको बारेमा पनि यसले हामीलाई ध्यान आकृष्ट गरेको हो कि जस्तो मलाई लाग्छ। र अर्को कुरा यो अत्यन्तै महत्त्वपूर्ण, हामीले प्रयोग गर्दै गर्दा मानवको पशुपन्छीको देखि लिएर वातावरणीय चाहिँ जुन खालको प्रतिकूल प्रभाव पारेछ त्यो प्रभावका बारेमा पनि हामीले केही त्यस्ता ज्वलन्त उदाहरणसहित प्रस्तुत गरेर त्यसलाई नियमन गर्नका लागि नीतिगत गर्न पर्यो। र अर्को महासन्धि सन्धि पक्षको सरकारको राष्ट्रको हिसाबले ती कुराहरूको प्रोटोकलहरू के कस्ता छन्, कस्ता सन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ, त्यसको बारेमा पनि यो समिति चाहिँ जानकार हुने हो कि त्यतिकै अन्दाजमा यो लेखेकै भरमा हामीले चाहिँ नीतिगत बनाएर जाने होइन कि, मेरो आफ्नो चाहिँ दृष्टिकोण यतातिर मेरो ध्यान आकर्षण गरेँ। धन्यवाद।
मान्यज्यूलाई धन्यवाद, राम्रो सुझाव आयो। ल अरू मान्यज्यूहरू भन्नु त। हो त यो 24 भनेको थियो, के हो यो 24 है? उहाँलाई जानकारी होला नि, केही नभए त भन्नुभएको छैन।
अहिले त 26 भयो 26 भयो, अहिले अपडेट भएको छ, बढ्यो दुईवटा।
26 भयो,
24बाट 26 भयो।
26 भएको छ।
फेरि अहिलेसम्म यो भेटनेरी जति छ नि, यो कसले हो त मेडिकलको त त्यो औषधि व्यवसाय के अरे
औषधि व्यवस्था विभाग
विभागले दिँदो रहेछ। अहिले त के भन्छ, फार्मेसी पढेकोलाई मात्र दिने, औषधि बेच्ने के के नियम ठाउँ ठाउँमा त्यो बेला बेला छापा मारिरहेको हुन्छ नि, लाइसेन्सहरू भएन। हामीले यो अहिलेसम्म कति
भेटनरी पनि त्यही हो, त्यही डिडिएले दिन्छ लाइसेन्स औषधिको चाहिँ। यता कृषितर्फको चाहिँ
कृषितर्फ अहिलेसम्म यो चाहिँ अहिले अलिकति यसको
एग्रो भेट भनेपछि हामी के बुझ्छौँ भने पशु पनि त्यही आउँछ, कृषि पनि त्यही आउँछ कि बाहिर आम बुझाइ कि होइन। भेटनरीको मात्रै अलग्गै पसल र कृषिको अलग भन्ने होइन, बिउ बिजन बेच्नेदेखि लिएर त्यो औषधि तपाईँको छर्किनेदेखि लिएर सबै एउटैले बेचिरहेको छ।
त्यो भए तापनि फरक छ। हाम्रो भेटनरीको औषधि चाहिँ डिडिएले नै गाइड गरेको छ। अहिले औषधि त्यो औषधि ऐनबाटै व्यवस्थापन गरेर अनुमति दिने, दर्ता गर्ने, यसको चाहिँ पञ्जीकरण गर्ने सबै काम चाहिँ त्यहीँबाट हुन्छ, डिडिएबाटै हुन्छ, औषधि व्यवस्था विभागबाटै। यता कृषि विषयको चाहिँ हाम्रो कृषि
त्यो
म एउटा दुईवटा कुरा राखौँ फेरि। एउटा अब छलफल आउनुहोस् न। एउटा त हामीले विधेयक अब लामो समय भयो हामी सदनमा चल्या, विधेयक त्यो आएको थियो, कहाँ कहाँ पुगेको छ सबै हेर्छौँ। मैसँग अहिले यहाँ रहन्छ सबै हेरेर गर्नुभयो विधेयक हामीलाई एक एक कमसेकम समितिमा प्राप्त भयो भने सहज हुन्छ, एक नम्बर कुरा। दुईवटा 24वटा विषादी सम्बन्धी नामावली थियो, अहिले 26वटा आयो। यो कमसेकम समितिले थाहा पायो भने यसका बारेमा अलिकति बुझ्न सहज हुन्थ्यो, दुई नम्बर। तिन नम्बर, अन्तर्राष्ट्रिय सन्धि र अन्य सन्धिहरूसँग जोडिएका विषयहरूको बारेमा नै हामीलाई उत्पत्ति हुने मन्त्रालय तपाईँहरू अब त्यही क्षेत्रमा काम गरिरहेको नाताले हुन्छ जस्तो लाग्छ। अर्को सङ्घीय ऐन कुन प्रकृतिको छ त्यो पनि मागेर हामीलाई तुलनात्मक रूपमा अध्ययन गर्ने वातावरण बनाइयो भने, यति चाहिँ यो सचिवालयले गर्यो भने अनि हामीलाई आगामी दिनमा छलफल गरेर यसलाई परिपक्व बनाएर अब
अध्ययन गर्ने यी ऐनहरू लागू भयो प्रस्तुत गर्दाखेरि एजेन्डामै राखेर प्रस्तुत गर्दा
होइन त्यो पनि हामीले हामीलाई पनि हुने र तपाईँहरूले गर्नुभयो भने यसले के गर्छ भने हामीलाई यसलाई विकसित गराउन होइन राम्रो बनाउनलाई हामीलाई ठुलो सहज हुन्छ जस्तो लाग्छ। मैले यो दुई चारवटा कुरा राखेँ।
ठिक छ। विधेयकको कपी हो, यो कपी प्रिन्ट गर्दाखेरि यसलाई त अब सुरक्षित गर्नु पऱ्यो, वाच्न पनि भयो सबैजना। फेरि हरेक
त्यस्तै हो, कहिले कहिले मौसमको हावा पानी लाग्छ, यस्ता कुराहरू बुझेपछि।
यसलाई अब यसलाई कसरी हो, यसलाई कुन मोडमा
यो अवस्थामा आइपुग्नु पनि सभापतिज्यूको, माननीय सभापतिज्यूको ठुलो then छ।
ल ल, अब यो अगाडि बढाउँ त। अब आजको समीक्षा हामीले यसलाई ग्रहण गऱ्यौँ, एउटा निर्णय त्यो हुने भयो, समीक्षा गरियो, ग्रहण गरियो र यसमा उठेका सकारात्मक कुरालाई
उठाएका विषयहरू सान्दर्भिक छन्,
गरौँ र आगामी कार्यक्रम बनाएर अब आजको बैठक सक्ने त होला।
यसलाई चाहिँ यसलाई अझ बढी खोज्यो।
अब यहाँ चिज नभयो भने
पूर्व मन्त्रीज्यू बोल्नु न है,
हजुर ल, तपाईँहरू बोलिराख्नु भएको छ, ठिक छ।
बोल्नु न, तपाईँ त सरर बोल्ने, एकचोटि बोल्नु न, के के बोल्नु।
बोल्नैको लागि बोल्ने छुट्टै कुरा हो। अब म साँच्चै भन्नुपर्दाखेरि अलिकति हतारमा गाउँबाट झप्पै आएँ, बिना तयारी आएँ, त्यही भएर चाहिँ तयारी नभइकन बोल्नु चाहिँ उचित हुँदैन है। त्यही भएर जहाँसम्म लाग्छ माननीय सभापतिज्यू, हाम्रो चाहिँ नि यो विधेयक अब हामीले ल्यायौँ, हामीले ग्रहण गऱ्यौँ। सर्वप्रथम सैद्धान्तिक विषयहरू प्रस्तुत भएकोलाई त्यसलाई कर्मचारी साथीहरूले जुन बुँदागत समराइज गरेर प्रस्तुत गर्नुभएको छ, अब त्यस कारणले अब सैद्धान्तिक रूपमा यसलाई हुँदैन भन्ने कुरो होइन, ग्रहण गरिसक्यौँ। अब त्यसलाई चाहिँ नि यो भित्र पुग्ने गरी सैद्धान्तिक अझै चाहिँ नि शीर्षकहरू छुट्या छ भने समावेश गर्ने कुरा भयो के अरे। त्यस कारणले अब सैद्धान्तिक पक्षमा भन्दा अघि साथीहरूले उठाउनु भएको, मान्यज्यूहरूले उठाउनु भएको जुन चाहिँ नि सन्दर्भ सामग्रीहरू जस्तै चाहिँ अन्तर्राष्ट्रिय प्रोटोकल भनेको छ, त्यो भनेको कुन कुन प्रोटोकलहरूमा हामीले हस्ताक्षर गरेका छौँ भन्ने कुराहरू त्यो पनि रेफरेन्सको लागि हामीलाई उपलब्ध गराउनु भयो भने र सङ्घीय ऐन त हामी सो अध्ययन पनि गरौँला र त्यो भयो भने अब अझ हाम्रो बुँदागत छलफलमा त्यसलाई चाहिँ नि राम्रोसँग हामीले ध्यान दिन जरुरी छ। हामी त्यसमा दिने नै छौँ। सैद्धान्तिक हिसाबले त मेरो भन्नु केही छैन। सैद्धान्तिक हिसाबले यो चाहिँ सकारात्मक छ। यसलाई चाहिँ यो जति उठ्या छ त्यो सबै मननयोग्य छ। बरु चाहिँ नि यो सबैको साथीहरूको त्यो डब्लिएको बुँदा छ भने त्यसलाई एउटै बनाऊँ होइन, त्यसलाई चाहिँ एकीकृत गरेर चाहिँ नि पेस गरौँ, ठिक छ।
अर्को कुरा चाहिँ मान्य सभापतिज्यू, मन्त्रीज्यूहरू, यो सबभन्दा यो 26वटा 24वटा भन्नाले 26वटा विषादीहरूको बाहिर बजारमा आइसक्यो र हामीले यो विषादीहरू अब सङ्घ अन्तर्राष्ट्रिय प्रोटोकल अनुसार पनि अब दर्ता भए र आएका भए पनि हामीले प्राकृतिक रूपमै जैविक विधिबाट यो एकचोटि एकदमै चर्चामा पनि आएको थियो, गाउँ गाउँमा पनि धेरै ल्याइएको थियो। यो जैविक उसले चाहिँ रासायनिकले चाहिँ धेरै रोग निम्तायो होइन। अस्ति पनि हामीले छलफलमा उसमा क्यान्सर पीडित बढी जुन विषादी छर्कने व्यक्तिहरू नै क्यान्सर पीडित भएको भनेर पनि हामी छलफल गऱ्यौँ।
ब्लड क्यान्सर बढी
हजुर, त्यो गऱ्यौँ र त्यसमा चाहिँ हामीले सबभन्दा कसरी हुन्छ यो जैविक विधिबाट नै रोग नियन्त्रण, क्रिया नियन्त्रण गर्ने यो खालको अलिक प्रोत्साहन दिएर चाहिँ हामीले विधि विधान बनायो भने चाहिँ सजिलो होला जस्तो स्वास्थ्यको हिसाबले पनि होइन, वातावरणीय हिसाबले पनि अब राम्रो होला भन्ने मलाई लाग्छ।
गोर्खामा ब्रेन क्यान्सर, ब्लड क्यान्सर।
अरू कुराहरू त समग्रमा मान्यज्यूहरूले।
स्वास्थ्य सचिव पनि बोलाउनु भने होइन?
त्यो मगाएको हो। हामीले अस्तिको हामीले के निर्णय गरेको?
अस्तिको हामीले दुईवटा समितिमा उजुरी प्राप्त भएको छ हामीलाई, त्यो एउटा स्वास्थ्य सम्बन्धी र
त्यो उजुरीको कुरा के भयो?
अस्ति धेरैजना हुन पाइएन।
त्यो सम्बन्धमा निर्णय दुईवटा,
उजुरी भन्नुभयो
उजुरी भनेको छ
एउटा यो के अरे समितिमा यो के अरे अनुमति प्राप्त नगरी यो स्वास्थ्यसँग सम्बन्धित रहेछ, गर्भपतन सेवा लगायतका स्वास्थ्य सेवा प्रवाह भइरहेको सरकारी स्वास्थ्य संस्था तथा अस्पतालमा बिरामीको बिमाको बिरामी र अन्य बिरामीलाई गरिने व्यवहार फरक भएको, बिरामीहरूलाई अनावश्यक औषधि र सामानहरू किन्न लगाउने गरिएको, शल्यक्रियाका लागि पालो नआउने र अन्य निजी स्वास्थ्य संस्था र अस्पतालहरूमा रिफर गर्ने गरिएको भनेर एउटा गुनासो प्राप्त भएको थियो।
स्वास्थ्य बिमा सम्बन्धी समितिले पठाएको थियो र हामीलाई पठाएको छ।
सायद यो अर्थ विकास समितिलाई प्राप्त भएको रहेछ र हामीलाई फरवर्ड गर्दाखेरि हाम्रो समितिसँग सम्बन्धित भएको भएर र यो विषयमा हामीले स्वास्थ्य मन्त्रालयलाई अहिलेको हालको विद्यमान अवस्था के छ र केही सुधारको प्रयासहरू भएका भए त्यसको विवरणसहित समितिमा 7 दिनभित्र उपलब्ध गराउन भनेर पत्रचार गर्ने भनेर निर्णय गरेका थियौँ। स्वास्थ्यबाट पठाउनु भएर प्राप्त पनि भइसकेको छ, त्यो विषयको उहाँहरूले त्यो विवरणहरू प्राप्त भएको छ।
के पठाउनु भयो त?
कृषिलाई पनि छ, त्यसै गरी कृषिसँग सम्बन्धित अर्को थियो यो समितिमा यो गण्डकी प्रदेशको गोर्खा जिल्लामा अवस्थित गण्डकी गाउँपालिकामा कृषि व्यवसाय तरकारी खेतीमा संलग्न कृषकहरू 61 जना क्यान्सर रोगबाट सङ्क्रमित भएको र 15 जनाको मृगौला फेल भई हाल उपचारत रहेको सम्बन्धमा असुरक्षित तरकारी खेती प्रणाली तथा रासायनिक मल तथा विषादीको अत्याधिक तथा असुरक्षित प्रयोगका कारण यस्तो हुन सक्ने हुँदा विषादीको प्रयोगलाई न्यूनीकरण गर्ने, अर्ग्यानिक कृषि प्रणालीलाई प्रोत्साहन गर्ने, कृषकहरूलाई सचेतना कसरी बढाउन सकिन्छ र कृषि अनुदानको उपलब्धि के छ भन्ने सम्बन्धमा भनेर एउटा अर्को गुनासो प्राप्त भएको थियो र त्यो गुनासोको सम्बन्धमा सम्बन्धित मन्त्रालय कृषि तथा भूमि व्यवस्था मन्त्रालयले उक्त विषयहरूको हालको विद्यमान अवस्था र सुधार वा समस्या समाधानमा केही कार्य भएको भए सोको प्रतिवेदन तयार गरी 7 दिनभित्र पठाउनु भनेर हामीले पत्रचार गरेका छौँ।
त्यही त अस्तिको
ऊ स्वास्थ्यको के आयो त प्रतिवेदन भन्नु?
अब स्वास्थ्य यो कृषिको चाहिँ प्राप्त भएको छैन।
स्वास्थ्यको के आयो त?
स्वास्थ्यमा सबै बुँदावाइजै पठाउनु भएको छ। म यहाँ
पढ्नु त एकछिन एकछिन पढ्नु क्रमशः गर्नु।
यो कृषिको चाहिँ
मैले भन्न खोजेँ पहिले अब यो तपाईँले जुन सैद्धान्तिक कुरो ल्याउनु भयो नि, यो
यसको चाहिँ तेस्रो नम्बरमा गरियो हामीले। अनि अर्को यो दुईवटा निर्णयमा हामीले त्यो निर्णय गरेका थियौँ अस्ति। र तेस्रो निर्णय चाहिँ गण्डकी प्रदेश सभाको 25औं बैठकले दफावार छलफलको लागि समितिमा पठाएको जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा सभामा भएको सैद्धान्तिक छलफलमा उठेका विषयहरू समितिको बैठकमा प्रस्तुत गर्न सचिवालयलाई निर्देशन दिने भनेर निर्णय भएको थियो। त्यो अनुसार यो सचिव हामीले त्यो तयार गरेर ल्याइयो र यहाँ अनि र अब अर्को निर्णय पनि अब एउटा लास्ट निर्णय समिति सभापति यो चाहिँ अर्को निर्णय गरिएछ।
त्यो अनुसार तयार गर्नु।
अनि त्यस र अर्को सूचना नभएसम्म बैठक स्थगित गर्ने भनेर चारवटा।
यसमा कोरम त पुगेको छ।
यसमा यसो छ भन्ज्यू, अब अस्ति
मन्त्रीजीहरूले सही गर्नु
उहाँले गर्नुभयो। अब
कतिजना भयो?
पुगेको छ
पहिलेको गर्नु कि पहिलाको गर्नु?
अस्तिको बैठकमा।
अस्तिको बैठकमा कोरम पुऱ्याउने शर्तमा बैठक गरेको सही भयो भएन?
पुऱ्याउने शर्तमा।
अनि तपाईँ हाम्रो विद्यार्थी
को नबुझ्ने छ र यहाँ हल्लाखोल गर्ने गरिहाल्नु नि
अनि महेशजीले
म चाहिँ बाहिर म बाहिर
बाहिर
हजुर सही गर्छु भनेको होइन आएर?
होइन, म बाहिर छु भनेको मिलेन मैले।
आखिर त्यसलाई मिलाएर
मैले चाहिँ मलाई कसैले भनेको थिएन।
मान्य दमयन्तीजीले गरेको भने चाहिँ
मैले चाहिँ बाहिर छु, मैले मिलेन है भनेर मेरो औपचारिक कार्यक्रममा कहीँ गर्छु भन्ने काम हुन्छ।
होइन, त्यो उसको महेशजीले त गर्छु भने हो।
उहाँ त आज
आज आउनु भएन नि त।
आज श्राद्ध छ मैले सोधेको थिएँ।
म पनि अब्सेन्ट छु है।
एउटा कुरो
म पनि अब्सेन्ट छु, म बाहिर।
उहाँलाई मान्यज्यूलाई नि।
त्यसो भयो, त्यो कुरा के भयो भने अब एउटा प्र्याक्टिस हाम्रो पूर्व सभापतिजी वर्तमान मन्त्रीजीले ल्याउनु भएको थियो राम्रो प्र्याक्टिस होइन। बिफोर मिटिङ सबैलाई फोन गर्नुहुन्थ्यो नि त। मैले चाहिँ नगरेको हो। किन नगरे भन्दाखेरि अब हिजो हाम्रो यहाँ पार्टीको कार्यक्रम भएको हुनाले मैले के बुझेँ भने अब आफ्नै ढङ्गले बुझेँ प्लस कोरम पुग्छ भन्ने लाग्यो मलाई, पुग्यो पनि। तर एउटा कुरा के गर्नुपर्ने रहेछ भने साथीहरूलाई अग्रिम फोन गरेर अलिकति टाइम एडजस्ट गरेर मात्रै मिटिङ बोलाउनु पर्ने रहेछ। के भन्छ को कहाँ भइदो रहेछ अनि अनुकूल हुँदो रहेछ, हामीसँग साधन स्रोत छैन के छैन।
मैले मजाले अघिल्लो पटक के गर्थेँ, को को कहाँ कहाँ हुन्छ
तपाईँले यो प्र्याक्टिस पनि ल्याउनु भएको थियो कि मैले रियलाइज गरिसकेँ। त्यसबाट मैले गरेँ, अब नेक्स्टदेखि चाहिँ मैले फलो गर्छु होइन। तर शशीजीले त फोन त गर्नुभयो हो।
हामी सचेत त गर्छौँ, अब हामीले गर्ने र हजुरले गर्ने फरक हुन्छ। हामीले जानकारी गराउने हजुरले चाहिँ अब टाइमहरू अरू कुरा एरेन्ज गरिदिन सक्नुहुन्थ्यो, त्यसरी
मैले यसलाई गर्नु पऱ्यो। यो
यहाँबाट जाने चाहिँ तपाईँलाई सूचना आयो आएर सोध्न जाने हो।
सोध्न जाने
रियल कुरा क्या। विषयको गम्भीरता त समिति सभापति अथवा त्यसलाई थाहा हुन्छ नि त समितिको प्रमुखलाई।
6जना भइगयो होइन।
हजुर, अस्ति
मन्त्रीजीले सही गर्नुभयो।
हजुर, 7जना।
1 2 3 4 5 6 3जनाले गर्नु पऱ्यो।
हजुर, 9जना।
ल मान्यजी को त्यो दिन राइट ऊ हुनुहुन्थ्यो त्यो सही गरिदिनु पऱ्यो 3जना।
आउनु भएको थिएन हजुर पनि आउनु भएको थिएन नि त्यो दिन।
तिनजनै आउनु भएको छ।
हजुर पनि, उहाँहरू दुईजनै आउनु भएको थिएन।
होइन, म त कति गतेको बैठक रे?
अस्ति कति?
17 गतेको।
17 गते भनेको
हजुर यहाँ बैठकमा आउनु भएको थिएन। अन्त
भन्नाले कुन चाहिँ 17 गते अरे? पुस 17 गते?
अस्ति 17 हो।
ए पुसैको 17 गते बसिएको थियो बैठक?
पुसको 1 गते।
पुसको 1 गते हो।
अनि यहाँ फेरि हाम्रो नेताजी आउनुभएछ कि त्यहाँ साटफेर गर्दा के के भएछ, मान्छे पनि यहीँ आउनुभएको।
मैले पनि साट्नु भयो नि त, म उता जान्छु जानु भयो नि त, पहिलाको मात्रै साट्नु। के अरे सुशीला
खबर भएको थियो।
यसमा गर्न
15जनाको हुनुपर्नेमा हामी 18 भइन्छ कि
10 लाखभित्रको हुन्थ्यो होइन। त्यो हुँदाखेरिमा हाम्रो छलफल भयो। हामीले त कार्य सेड्युल बनाउने र जिल्ला है। सुन्नुहोस्, हामीले कसरी बनाएको थियौँ मान्यहरूलाई थाहा छ, सबै साथीहरूसँग हामी सल्लाह गरेको थियौँ। हिमाल पहाड तराई मिलाएर जानुपर्छ भनेर तयारी पनि गरेर सबै सेड्युल बनाएर यहाँ छलफल गर्ने हुँदै गर्दा त माथिको हावाहुरी चल्न थाल्यो नि त, यहाँ त गडबड गडबड हो। केही समय तपाईँले समितिको मिटिङ राखौँ न भन्दा अब को भनेर बनाउनु तपाईँले, मन्त्री को भनेर बनाउनुहुन्छ भन्नुभयो, मन्त्री बिना समिति मिटिङ नभने त्यस्तो पनि पऱ्यो अनेक अनेक परिहाल्यो।
समितिमा रहेका मन्त्रालय अन्तर्गतका विषयलाई
त्यतिखेर सबै उठेर आएर मात्रै हामी जान पायौँ।
कृषि पर्यो, सामाजिक पर्यो, स्वास्थ्य पर्यो, त्यो क्षेत्रमा चाहिँ देशैभरि हुने बित्तिकै भयो र प्रदेशभित्र मात्रै
यसो गरौँ, अब आजको
कृषि फर्महरू हेर्नु पर्यो, हस्पिटलहरू राम्रो भएन, सुधार छैन, जनतालाई सेवा प्रवाह भएन।
सम्भावना।
100 रुपियाँ
तपाईँ लिएर आउनु।
अब ठ्याक्कै
सचिव कृषि व्यवस्था तथा सत्रमा जब हाम्रो चाहिँ माननीय सभापतिज्यूबाट बैठक सुरु शुभारम्भ भयो, यहाँ चाहिँ यसको चाहिँ सान्दर्भिकताको बारेमा र विगतमा माननीयज्यूहरूले यसमा राखेका आफ्ना जिज्ञासाहरू र सम्बन्धीको चाहिँ आफ्नो चाहिँ विश्व पोषणको बारेमा माननीय मुख्यमन्त्रीज्यूको जवाफ पनि भइसकेको छ विभागीय मन्त्रीज्यूबाट र त्यसमा चाहिँ यो कुराहरू यहाँ प्रस्तुत भयो। वास्तवमा ती कुराहरू कतिको सान्दर्भिकता छ भन्ने कुराहरू चाहिँ अत्यन्तै सान्दर्भिक रूपमा उहाँहरूले प्रस्तुत गर्नुभएको मैले पाएँ र ती कुराहरू अत्यन्तै उचित छन् र तिनै कुराहरूमा चाहिँ हामी विशेष गम्भीर भएर चाहिँ अरू छलफल हामी अगाडि बढाउनुपर्ने अवस्था छ। र यसमा चाहिँ नि यहाँ जुन कुराहरू प्रस्तुत भए उठे त्यसमा चाहिँ म चाहिँ अब विशेष चाहिँ नि हाम्रो मन्त्रालयको तर्फबाट केही कुराहरू प्रश्न पार्न चाहन्छु। सर्वप्रथम म फेरि पनि नियमन इकाइ हाम्रो स्याङ्जाको मालुङ्गाको चाहिँ नियमन इकाइ र हामी चाहिँ यो के अरे तनहुँको चाहिँ आबु खरेनको चाहिँ पशु कृषि तथा पशुपन्छी नियमन इकाइको बारेमा थोरै प्रकाश पार्न चाहन्छु। विगत केही वर्ष अगाडिदेखि नै त्यो नियमन इकाइ स्थापना भएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याएको थियो। हाम्रो आज हामी सामु हाम्रो माननीय सभापतिज्यू, उहाँ पनि कृषि मन्त्री, माननीय कृषि मन्त्रीज्यू हुँदाखेरि पनि उहाँसँग हामीले पटक पटक छलफल गरेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर मलाई पनि धेरै घचघचाउनु भएको थियो। हामीले धेरै चाहिँ वैकल्पिक चाहिँ उपाय पनि सोच्यौँ। अब चाहिँ त्यसलाई कहीँ स्थानान्तरण गरेर हुन्छ कि गाउँपालिकाबाट केही कोठाहरू लिएर हुन्छ कि जग्गा चाहिँ अलिकति लिजमा लिएर चाहिँ होल्डिङ यार्ड बनाएर हुन्छ कि कसरी गर्न सकिन्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा पनि सरसल्लाह चाहिँ हामीले गरेकै हो। तर हुँदाहुँदै पनि विविध कारणले गर्दाखेरि बजेट अब कार्यक्रम हामीले चाहिँ त्यो उचित किसिमको कार्यक्रम बनाउन नसक्दाखेरि र चाहिँ हामीले ठाउँ पनि उपलब्ध नहुँदाखेरि चाहिँ अब चाहिँ त्यसलाई त्यसरी व्यवस्थित गर्न सकेका छैनौँ। जति पनि हामीसँग अहिले जनशक्ति छ हामीले त्यहाँ खटाएका छौँ। कस्तो भइदियो भनेदेखि चाहिँ प्रदेश लोकसेवाबाट चाहिँ हामीले खटाइसकेपछि यो मानवीय चाहिँ स्रोत साधन कस्तो हुन्छ भने उहाँहरू चाहिँ खटाइयो अनि प्राविधिकहरू अब त चाहिँ फुलफिल भयो भन्यो, के अरे तालिम दियो चाहिँ खटायो, फेरि चाहिँ 2-3 महिनामा उहाँहरू अर्को वृद्धि विकास हुँदो रहेछ, अन्यत्र लोकसेवा पास हुँदै गइहाल्यो, फेरि खटायो। त्यस्तो खालको चाहिँ एउटा चाहिँ हाम्रो त्यो समस्या पनि भइरहेको छ। र हामीले चाहिँ आबु खैरेनीमा एकजना अधिकृत पशु चिकित्सक बाहेक हामीले अन्यत्र हामीले बाली संरक्षण प्रयोगशाला बाली संरक्षण अधिकृत खटाउन सकेका छैनौँ। अभावै छ भन्नु एक किसिमले जिल्लालाई नै आवश्यक छ चाहिँ बाली संरक्षण अधिकृत, किन समग्र जिल्लाको सबै पालिकामा हेर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले एक त यसलाई चाहिँ नि कर्मचारी व्यवस्थित गर्नु पर्यो र अहिले के गर्ने भन्ने खालमा चाहिँ हामीले फेरि अहिले हाम्रो माननीय कृषि मन्त्रीसँग छलफल हुँदाखेरि होइन यसलाई यसो गरौँ कि यो अवधिमा चाहिँ असाढसम्म चाहिँ हामीले चाहिँ सम्बन्धित जिल्लाको चाहिँ कृषि ज्ञान केन्द्रको कार्यालय प्रमुख र त्यहाँ कार्यरत त्यो जिल्लामा कार्यरत बाली संरक्षण अधिकृतलाई थप जिम्मेवारी दिएर चाहिँ नि त्यो टेरिटोरी त्यो नियमन इकाइको चाहिँ दायित्व चाहिँ लिएर सञ्चालन गर्ने चाहिँ गरेर हामीले अगाडि जाउँ र अनि त्यसै गरी यो चाहिँ स्याङ्जा र तनहुँमा यसो गरौँ र अनि यता लाइभस्टकतिरको चाहिँ स्वास्थ्य पशु पन्छीहरू आवतजावत भएको छ कि छैन, रोगी छन् कि, तिनीहरूको चाहिँ फर्स्ट एड किट गरेर चाहिँ त्यहाँ तुरन्तै टेस्ट गर्ने, शङ्का लाग्यो भने त्यसलाई होल्ड गर्ने अथवा त्यसको स्याम्पल लिएर चाहिँ प्रयोगशाला पठाउने कामहरू गर्नको लागि चाहिँ भेटनरी चाहिँ विज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र र त्यहाँ प्रमुख र त्यहाँ कार्यरत पशु चिकित्सकलाई जिम्मेवार बनाएर चाहिँ त्यो प्राविधिकहरूलाई चाहिँ त्यहीँ खटाएर उहाँहरूको चाहिँ नियमन र केही त्यहाँ अलिक अप्ठ्यारो केस आयो भने जिल्लाको सदरमुकामबाट तुरुन्तै त्यसलाई चाहिँ ट्याकल गर्ने किसिमले जिम्मेवार बनाउँ। मन्त्रालयले चाहिँ रिमोट कन्ट्रोल गरेर अलिकति नियन्त्रण गर्न गाह्रो हुन्छ कि जस्तो देखियो। र यति गर्दा पनि भएन भने हामीले असाढबाट चाहिँ साउन एक, अब यो आर्थिक वर्षको चाहिँ सकेपछि अर्को साउन 1 गतेबाट यसलाई चाहिँ कस्ट सेन्टरै बनाएर चाहिँ बजेट चाहिँ र कार्यक्रम कार्ययोजना सहित त्यहाँ चाहिँ अधिकृत चाहिँ बाली संरक्षण अधिकृत र चाहिँ पशु चिकित्सकलाई कार्य प्रमुख बनाएर त्यहाँ टिम दिएर साधन सुविधा सम्पन्न गरेर हामीले चाहिँ त्यसलाई चाहिँ अत्यन्तै कडाइको साथ लानुपर्छ। त्यो नगरिकन चाहिँ यसको चाहिँ उद्देश्य प्राप्ति हुँदैन भन्ने कुरा चाहिँ अहिले मन्त्रालयले महसुस गरिसकेको छ। यसैमा हामीले एक्सर्साइज गरिरहेछौँ। थप चाहिँ जिम्मेवारी दिनलाई ड्राफ्ट पनि तयार गरिरहेको छौँ। मन्त्रीज्यू आउने बित्तिकै हामी यसलाई अगाडि बढाउँछौँ र यसरी चाहिँ नि हामीले अहिले कार्यरत गरिरहेको छौँ। मैले यसमा यति नै प्रकाश पार्न पाएँ। एक त हामीले अधिकृत पूर्ण रूपमा खटाउन सकेनौँ, अर्को प्राविधिक खटाए पनि त्यो 1.5-2 महिना बसेपछि फेरि पनि प्राविधिकको चाहिँ नि बाहिर जाने कामहरू भएको हुँदाखेरि चाहिँ नि उनीहरू चाहिँ स्थानान्तरण भएर चाहिँ अर्को लोकसेवाबाट गइसकेको हुनाले हामीले यसलाई पदपूर्ति गर्न पनि सकिरहेको चाहिँ छैनौँ। यो यथार्थ कुरो हो। मैले त्यही अनुरोध गरेँ।
भनेको हाम्रो त्यो दुईटा
नियमन इकाइ,
दुईटा संस्थामा, दुईटा आबु खैरेनी र यता स्याङ्जामा, दुईटामा चाहिँ नि प्राविधिक छैन।
हजुर, स्याङ्जामा, हजुर, प्राविधिक चाहिँ छन् अहिले, तर चाहिँ त्यो दरबन्दी अनुसार फुलफिल भएन, किनभने त्यहाँ 24 घन्टा ड्युटी हुन्छ, हरेक 8-8 घन्टाको ड्युटी, 8 3 24 रोटेसन सिस्टम हामीले चाहिँ पूर्ण रूपमा खटाउनुपर्छ। त्यो अनुसारको दरबन्दी अनुसार पनि हामीले अहिले खटाउन सकेनौँ। र अर्को कुरा त्यहाँ चाहिँ नि त्यसलाई चाहिँ नि त्यो सामानहरू ट्रकहरू रोक्न लागि चाहिँ त्यो होल्डिङ यार्डको व्यवस्थापन गर्न सकेका छैनौँ, जग्गा पाउनु पऱ्यो। त्यो दुइटै ठाउँ चाहिँ अलिकति विकट, भूगोल पनि त्यस्तै छ माननीय सभापतिज्यू, जहाँ चाहिँ नि अलिकति ठुला चौर यताउति उपलब्ध पनि नभएको हुनाले यसमा चाहिँ नि हामीले अब गर्दाखेरि चाहिँ नि त्यहाँको स्थानीय पालिकालाई पनि चाहिँ नि हामीले चाहिँ समावेश गरेर उहाँहरूको सहभागितामा स्थानीय चाहिँ नि सुरक्षाकर्मी जिल्ला प्रहरीको चाहिँ टोलीलाई पनि सहभागी गराएर चाहिँ नि हामीले चाहिँ अनि हाम्रो टिमलाई सशक्त बनाएर हाम्रो जिल्ला ज्ञान केन्द्र विज्ञान केन्द्रलाई पनि त्यो जवाफदेही बनाएर चाहिँ थप जिम्मेवारी साथ लानुपर्ने हुन्छ। तब चाहिँ यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने मैले निवेदन गर्न चाहेँ। र यहाँ चाहिँ नि यो हजुर हजुर
एकैछिन सर, यो के भएको थियो भन्दाखेरि सबैको जानकारीको लागि म त्यहाँ मन्त्रालयमा स्थानीय निकायको प्रमुख, पुलिस प्रशासन सहितको दुईटै जिल्लामा हामीले पटक पटक मिटिङ पनि गऱ्यौँ। र बजेटमा एउटा प्रोभिजन के राखेको थियौँ हामीले भने यो पुलिसले सहयोग नगरी गाडी रोक्न नसकिने, सिभिल मान्छेले रोकेर गाडी नरोकिने। र यसको अर्को समस्या के रहेछ भने 2 बजेपछि यो कुखुरा जन्य पदार्थ र तरकारी 2 बजेपछि आउँदो रहेछ, बिहान उज्यालो हुने हुने बेलामा। त्यो के छ भने त्यो उनीहरूको आफ्नो पनि त्यो टिपेर लोड गरेर ल्याउने पनि कुरा होला, लोड गरेर आउने समय पनि होला, या त्यो योजनाबद्ध छ जस्तो मलाई लाग्यो। त्यो कर्मचारीले मेसो नपाइकन गाडी फटाफट बिहान उज्यालो नहुँदै एकदम मस्त निदाएको बेला सब क्रस गराइदिँदो रहेछ है। अनि त्यसमा के भन्दाखेरि त्यो हाम्रो मान्छे त्यहाँ उभिँदाखेरि त ज्यान जोगाउनु पनि गाह्रो थियो, कुखुरा गाडी त कस्तो बेपत्ता भने।
त्यति स्पिडमा आउँछ।
अनि के गर्ने भनेपछि पुलिस नभए काम लाग्दैन, पुलिसको संरक्षणमा राख्नु पऱ्यो भनेर जग्गा पनि हेऱ्यो, दुई ठाउँमा पुलिसलाई राखेर मिटिङ पनि गरियो, सिडिओलाई जिल्ला प्रशासनलाई पनि राख्यो। र त्यसमा एउटा समस्या के देखियो भने पुलिस फेरि भत्ता नपाई पुलिसले यो अतिरिक्त ड्युटी नगर्ने भयो भनेर बजेटमा प्रोभिजन पनि थियो, भत्ता पुलिसलाई दिने प्रोभिजन पनि गत वर्षको बजेटमा थियो। अब यसपल्ट के भयो कता गयो के भयो त्यो जानकारी त बल्ल हामीले समितिमा आएपछि छलफल गर्दैछौँ। अहिले पनि मन्त्रालयलाई पनि सहयोग गर्ने नै समितिको उद्देश्य हुन्छ होइन। र त्यसमा अलिकति तपाईँले के भने अबको कसरी गर्ने जुन तपाईँले भनिरहनु भएको छ, अब बनाउँदाखेरि यो हरेकपल्ट यो तदर्थको कुरा मात्रै हामीले गरेको कि अफिस छ अफिस छ भइरहेछ भइरहेछ, केही पनि भइरहेछ। दुईजना कर्मचारी छन्, म एक दुईपल्ट ती अफिसबाट पछि के गर्नुभएको छ तपाईँले भन्दा हामीले ड्युटी गरेकै छौँ भन्छ। र त्यो दुईवटा मान्छे त्यो पत्याउनै नसकिने ड्युटी एकदमै भास्ट रहेछ यो, फेरि यति ठुलो यसको ऊ छ।
हजुर, एकदम भएको छ।
तर के रहेछ भने मैले त्यो खैरेनीको के अरे उसमा त त्यो मुगलिनदेखि अगाडि एउटा स्कुल पनि रहेछ, त्यो स्कुल लिने पनि हामीले कुरा गरेका थियौँ। र सबभन्दा समस्या के रहेछ भने पार्किङ नभएसम्म यो नियमन हुन सकेन। दुईवटा चारवटा पाँचवटा 10वटा गाडी होल्ड नगरेसम्म, एउटा गाडी बाटोमा राख्ने बित्तिकै अर्को गाडी त्यहाँ जाम भइहाल्छ।
जाम हुन्छ, त्यहाँबाट पाउने समस्या भइहाल्छ
त्यहाँदेखि यसलाई त विशेष बजेट गरेर राम्रोसँग अब अहिले त हाम्रो नवलपुरतिरबाट पुरै व्यापक यताबाट पनि आउने बाटो बन्यो, कमसेकम यो दुईवटा नाका मात्रै गर्न पायो भने अलिकति हुन्थ्यो।
र तेस्रो पनि थप्नुपर्ने
अनि तेस्रो चौथो थप्ने त कर्मचारी जान्थ्यो। र यसलाई आउने बजेटमा त त्यो अब त्यसलाई बेला आएपछि त्यो कुरा गरौँला होइन।
दुईटालाई सुरुवात गरेर।
तर यसलाई जे छ अब म्याक्सिमम् त्यो प्राविधिकको समस्या त मैले पनि के बुझेँ भने भेटनेरीको डाक्टर अब हामीले पाउँदैनौँ, गभर्मेन्ट सर्भिसमा भेटनेरीको डाक्टर आउँदैन आउने भयो। मैले मेरो गाउँको दुईवटा केटा थिए भेटनेरी रामपुरबाट पढेका, त्यो सिटिभिटी र कता यहाँ टिचर सिचर के भनेर लगाइदियो। अहिले ती केटा खोज्या त सबै अमेरिका पुगेछ, एउटा अस्ट्रेलिया पुगिसकेको छ, फटाफट भिसा दिँदो रहेछ।
विदेश।
त्यो भेटनेरीवालाको त झन् सर्टेज रहेछ हामी कहाँ।
अहिले त नेपाली युवा भनेपछि त जापान र चाहिँ यो के अरे अस्ट्रेलिया तीर्थ लागेर।
र अर्को समस्या के रहेछ भन्नुहोस् भने रामपुर क्याम्पसले पर्याप्त विद्यार्थी पाएको छ, पुल्चोक क्याम्पसले पर्याप्त विद्यार्थी पाएको रहेछ। अब त्यो कुरा त्यो कथा त आफ्नो ठाउँमा छ, त्यता नजाऊँ। त्यहाँदेखि मेन पावरको यति सर्टेज छ, अब हामीले चाहेर पनि व्यवस्था गर्न गाह्रो छ, र पनि यो काम नगरिकन चाहिँ ल
रामपुर कृषि विद्यालय हो।
त्यहाँ चाहिँ एकदम
अगाडि बढ।
मैले अलिकति बाँकी छ थोरै मेरो, अब त्यो मैले नियम निकायलाई प्रश्न पार्ने प्रयास गरेँ। हामी यसलाई मन्त्रालयको लेभलमा, हामी हाई लेभलमै अत्यन्तै चिन्तित भएर यसलाई कार्यक्रम कार्ययोजना अगाडि बढाइरहेको छौँ। अर्को चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरो यहाँ उठेको थियो अघिको छलफलको क्रममा, माननीयज्यूबाटै कुरो आयो जस्तो लाग्छ मलाई, प्राकृतिक जैविक विषादीको चाहिँ प्रयोग र बढावा दिनुपर्ने भन्ने यो अत्यन्तै महत्त्वपूर्ण छ। यो उसमा सायद काहीँ व्यवस्था चाहिँ हामीले गरेका छौँ जस्तो लाग्छ। यसमा चाहिँ छैन, छुट्या छ भने पनि यसलाई जसरी पनि राखेर हामीले रसायन चाहिँ विषादीलाई चाहिँ न्यूनीकरण गर्दै प्राकृतिक जैविकी चाहिँ विषादीमा हामी जानुको विकल्प पनि छैन मानव स्वास्थ्यको दृष्टिकोणले। जहाँसम्म गोर्खा र गणको चाहिँ केसहरू चाहिँ 61 जनामा चाहिँ क्यान्सर देखिएको, 15 जनाको मृगौला फेलर भएको, उनीहरू चाहिँ निरन्तर चाहिँ विषादी प्रयोग स्प्रे गर्ने चाहिँ किसान महोदयहरू भएको भन्ने खालको केस चाहिँ पत्रकार जसमा चाहिँ यो आयो। यसमा चाहिँ छानबिन गर्नको लागि चाहिँ यो खबर चाहिँ यो हाम्रो यो निर्णय चाहिँ अब यो हामीले चाहिँ यसमा सायद हामी मलाई लाग्छ यसको उपयुक्त चाहिँ व्यक्तित्व भनेको चाहिँ अहिले हाम्रो शालिग्राम अधिकारी सर नै हुनुहुन्छ, हाम्रो चाहिँ बाली संरक्षण प्रयोगशाला प्रमुखज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ त्यहाँ त्यो के भइरहेछ बस्ती चाहिँ हामी चाहिँ उहाँलाई नै पठाएर चाहिँ यसको चाहिँ रिपोर्ट लिएर आउनेछौँ। तर यसमा एक किसिमको चाहिँ सङ्घीयबाट चाहिँ खटेर चाहिँ छानबिन भइसकेको छ। त्यो प्रतिवेदन पनि के छानबिन भयो त, उहाँहरूको के फाइन्डिङ भयो त सङ्घको तर्फबाट, कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट, त्यो पनि हामीले त्यो रिफरेन्स लिएर उहाँ हाम्रो शालिग सरको नेतृत्वमा हाम्रो प्रदेशको टोली गएर चाहिँ अनि स्थानीयले त्यसलाई कसरी रेस्पोन्स गर्यो, गोर्खा ज्ञान केन्द्रले त्यसलाई कसरी रेस्पोन्स गर्यो, जिल्ला समन्वय समितिमा त्यसको के इम्प्रेसन छ, प्रशासनले त्यसलाई के गर्यो, त्यहाँको स्वास्थ्य चाहिँ जिल्ला स्वास्थ्य चाहिँ कार्यालय अस्पतालले चाहिँ त्यसलाई कसरी चाहिँ रेस्पोन्स अथवा चाहिँ त्यसको चाहिँ त्यो हो कि होइन, त्यो चाहिँ त्यो विषादीकै कारण हो कि अन्यत्र कारण हो भनेर त्यो के छ फाइन्डिङ, त्यो फाइन्डिङ सहितको प्रतिवेदन चाहिँ हामी यो समितिमा हामी उपलब्ध गराउनेछौँ र छिटै नै म सरलाई चाहिँ समन्वय गरेर चाहिँ त्यो टोली पठाउने चाहिँ प्रयास गर्नेछु। र मैले यति भन्दै वास्तवमा चाहिँ अब अरू कुरा त जेन्युन छन्। अब यो महासन्धिका चाहिँ प्रोटोकलहरू त कतिसम्म उपलब्ध छ, अब त्यो मिति त पाइन्छ होला, फलानु मितिमा फलानु सालमा यसरी सन्धिमा प्रोटोकल हस्ताक्षर भएको डकुमेन्ट कहाँ छ, त्यो डकुमेन्ट खोज्नलाई अलिकति गाह्रो पनि हुनसक्छ र सम्भव भएसम्म हामी त्यो पनि उपलब्ध गराइदिन्छौँ। हामीसँग सङ्घीय विषादी ऐन र चाहिँ नियमावली हामीसँग छ, त्यो यथाशक्ति हामी तुरुन्तै चाहिँ आज भोलि नै यहाँहरूलाई उपलब्ध गराउनेछौँ र त्यो अध्ययनको लागि चाहिँ राम्रो विषयवस्तु बन्नेछ। र यहाँ भएका प्रावधानहरू र 26वटा विषादी चाहिँ कुन कुन विषादी हुन्, त्यो विषादीको पनि कुन क्याटेगोरीमा पर्छ, त्यो कतिको चाहिँ हानिकारक हो कि अथवा चाहिँ त्यसमा चाहिँ त्यो अलिकति त्यसको थोरै चाहिँ लिमिटेसनमा चाहिँ स्वास्थ्यको लागि ठिकै हुन्छ कि, किनभने कुनै पनि केमिकलहरू चाहिँ एउटा लिमिटसम्म चाहिँ त्यो स्वास्थ्यलाई त्यसलाई टोलरेट गर्न सकिन्छ। विषादी पनि चाहिँ नि कुन मात्रामा कसरी अनुपातमा रेसियोमा छर्कने, त्यति छर्किँदा 7 दिन वेट गर्दाखेरि त्यसले स्वास्थ्यलाई हानि गर्दैन, तर त्योभन्दा बढी भयो भने चाहिँ त्यसले क्युमुलेटिभ इफेक्ट गरेर चाहिँ शरीरको सिस्टमलाई फेलर गर्ने अथवा चाहिँ नि रोग समस्या उत्पन्न गराउने हुन्छ। ती कुराहरूको चाहिँ नि अध्ययन छ। जसरी 26वटा के हुन्, कसरी यिनीहरूले अनुमति पाए, अब नेपाल सरकारले सङ्घीय सरकार नदिकन कसरी भित्रभित्रै सिस्टम के छ, हाम्रो खुला बोर्डर छ, 1400 किलोमिटर खुला बोर्डर छ, रोकथाम संस्थाको कारण त्यो सहित चाहिँ नि हामी प्रतिवेदनमा उल्लेख गरेर हजुरहरू समक्ष चाहिँ पेस गर्नेछौँ। म यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। माननीय सभापतिज्यू,
तपाईँको दुईवटा बाटो भयो, एउटा अब त्यो तत्काल हुने त अलिकति ल्याउनु पर्यो। अब धेरै खोज्ने विषयहरू के हुन्छ, जस्तो यो प्रोटोकल सोटोकल नभ्याएर अलिक टाइम लाग्ने एउटा बाटो भयो।
तत्काल त आइहाल्छ नि।
तपाईँले यो चाहिने जुन यो गोर्खाको कुरा र अनि यो अहिलेसम्म भएका सङ्घीय उसमा भएका ती नियम कानुन के कसो कसरी के भइरहेछ भन्ने कुरा र यो 26वटा त यो त इमिडिएट गर्नु पर्यो होइन, यो कहिलेसम्म गर्न सकिन्छ?
र यो 26वटा विषादी पनि हामी ल्याउँछौँ।
अब त्यो
हामीलाई चाहिँ त्यो डकुमेन्ट उपलब्ध गराइदिनु भयो भने हामी कम्तीमा पनि यो समितिको मान्य सांसदहरूलाई जानकार हुनु पऱ्यो क्या। अब पब्लिकले सोध्छ नि, हामी समितिमा बस्ने
जवाबदेहिता हुन पऱ्यो।
यसो गरौँ न, डकुमेन्ट त तुरन्तै आज भोलि हामी उपलब्ध गराउँछौँ।
अनि नाजवाब भएर गैर जिम्मेवार।
यो प्रतिवेदन चाहिँ सरले उहाँ चाहिँ टिममा जानुपर्छ, एक हप्ता हामी टाइम लियौँ, लेख्नु पनि पऱ्यो। त्यो डकुमेन्ट काठमाडौँको चाहिँ उहाँहरूको फाइन्डिङ पनि हामीले हेर्नुपर्ने हुन्छ।
मान्य सभापतिज्यू, मैले थोरै कुराहरू कि यो अब यो मैले अघि नै मेरो होमवर्क पुगेन, त्यही भएर मैले धेरै नबोलेँ।
डेडिकेट गरौँला।
यो चाहिँ मन्त्रालयले गर्ने अब कानुनभित्र रहेर कानुनी रूपमा नपुगेको कि त्यो कर्मचारी खटाउनको लागि विशेष खालको चाहिँ छुट्टै चाहिँ नि होइन, उपलब्ध नभएको भनेर नि सुख पाएन नि त, उपलब्ध गराउनु पऱ्यो नि त, हामी त सरकार हो नि।
कर्मचारी नै उपलब्ध नभएको।
त्यस कारण त्यसको लागि कानुनको आवश्यकता हो कि के हो? यो हाम्रो सैद्धान्तिक छलफल छ नि यो कानुनभित्र फेरि कानुन बनाउने जस्ता तस्तै फेरि त्यस्तो जवाब त दिन पाएन। यो त पत्ता लगायो नि त हामीले, ताकि चाहिँ नि अब हामीले दुइटै यो चेकपोस्ट स्थापना गर्न खोजेको त्यो पनि चाहिँ देखावटी मात्रै भयो, व्यवहारिक रूपमा त त्यहाँबाट त डेलिभरी त भएन। नभएपछि त यो गम्भीर कुरा भयो नि त। त्यस कारणले अब कानुन बनेपछि त्यो चाहिँ नि के भन्छ अरे कामयाबी हुने खालको कानुन बनाउनु पर्यो त्यसलाई पनि। यहाँ चाहिँ अब हाम्रो सुरुमै हाम्रो मान्य महेशजीले नामै तोकेर चाहिँ नि त्यो नाम चाहिँ के अरे त्यो ठाउँको उल्लेख चेकपोस्टको उल्लेख गर्नुभएको छ। मेरो विचारमा त त्यो चाहिँ सुरुवात त्यो पनि ठिक छ। त्योभन्दा पनि म अस्ति चाहिँ तपाईँहरूकै हाम्रै कृषिको कार्यक्रममा म सहभागी हुने अवसर पाएँ। यति डरलाग्दो रहेछ, जहाँसम्म चाहिँ नि सिमाना पारीबाट आउने बिखाती चाहिँ नि बाटोमै आउँदा आउँदा त्यसको चाहिँ डोज सकिँदो रहेछ, त्यति असर नपर्दो रहेछ। ताजा ताजा यहाँ चाहिँ नि यहाँ त्यो नर्सरीबाट ल्याएको बिखाती त सिधै तपाईँको मृगौला फेल र क्यान्सर गराउने खतरा हुँदो रहेछ। हेर्नुहोस्, हामी चाहिँ म त के भन्छ अरे त्यो जति बुझ्यो त्यति चाहिँ नि एकदम सेन्सिटिभ रहेछ। हेर्नुहोस् है, तपाईँको चाहिँ अब इन्डियाबाट आएको त त्यही बाटो बाटोमा 7 दिनको म्याद हुँदो रहेछ, करिब करिब चाहिँ नि
त्यसो भए लोकलभन्दा उताको बासी पो ठिक हुन्छ।
बासी चाहिँ नि बासी ठिक हुँदो रहेछ, बासी ठिक हुँदो रहेछ। हेर्नुहोस्, जहाँसम्म चाहिँ नि यो लोकल त ताजा ताजा चाहिँ बिहानै चाहिँ यसरी छर्केर ल्याएको चिज चाहिँ नि हामीलाई खुवाउँदै त यसले त सिधै बिख खुवाए जस्तो हुँदो रहेछ। त्यसैले यो चाहिँ नियमन गर्ने त यति सेन्सिटिभ कुरा छ। हेर्नुहोस्, यो हाम्रो यो जति पनि नियमन इकाइहरू अब हस्तान्तरण गर्ने हामीले कानुन बनाउँदैछ, सङ्घीय ऐनले नपुगेको कारणले हामीले गरेको अब नयाँ कानुन बनाउँदैछौँ। त्यस कारणले सङ्घीय ऐनको प्रावधान के हो, अब चाहिँ नयाँ ऐन चाहिँ नि हामीले हस्तान्तरण गर्दाखेरि पनि फेरि त्यही आइजन अब चाहिँ नि हिजो सङ्घीयले गर्दै आएको काम चाहिँ नि हामीले गर्ने टाइपको चाहिँ नि यो विधेयक चाहिँ काम छैन।
होइन मान्यजी, म यसमा एउटा कुरा क्लियर गर्छु कि हाम्रो यो विषादी नियमन गर्ने जुन अफिसहरू दुईटा छ नि, त्यो अलरेडी तपाईँको कानुन अनुसारै अहिले भएको विद्यमान कानुन अनुसारै त्यो स्थापना भइसकेको छ।
हजुर,
पहिल्यै भइसक्यो।
त्यसको कार्यान्वयनको पाटो हाम्रो कमजोर,
कमजोर।
त्यही त,
अधिकार छ हामीलाई। अझै पनि यो विषादी सम्बन्धी सशक्त ढङ्गले यसलाई कानुनी बनाएर नियमन गर्नुपर्छ भन्ने हिसाबले यो विधेयक आयो। योभन्दा पहिले पनि त्यो प्रावधान छ, त्यसलाई गत वर्ष पनि व्यवस्थित गर्नलाई केही बजेटको व्यवस्था गर्यो। यसपल्ट मलाई लाग्छ केही पनि भएन।
त्यस कारणले
सचिवजीले भन्न खोजेको कुरो के हो भन्दाखेरि मेन पावरको दुःख भनेको त्यो अर्को पाटो भयो। फेरि विज्ञापन निकालेर पनि मान्छे दरखास्त दिने आएन भने त त्यसको त अर्कै समस्या भयो। यहाँ नियुक्ति भएका मान्छे के गर्ने भयो भन्दाखेरि प्रदेशको जागिर खानभन्दा सङ्घीयको जागिर खाने, उतापट्टि पायो भने छोडेर जाने। अब विदेश जान पाएपछि छोडेर हिँड्यो। अब त राजीनामा नदिए भन्न त पाइएन। लोकसेवा पास गरेर आउँछ, बल्ल बल्ल सिकाएर पोस्टिङ गर्यो, 2 महिनापछि त्यो मान्छे खोज्न जाँदा मान्छे छैन। समस्या अहिले भएको मेन पावरको प्लस यो दुईवटा अफिसको व्यवस्थापन गर्ने बजेट उहाँसँग भएन
त्यही भन्न खोजेको मैले माननीय,
हो। त्यसको लागि बरु स्पेसल गर्ने कुरा एउटा छ, त्यसलाई कार्यान्वयनमा ल्याउन पर्यो र यो ऐनले अब कति व्यवस्थित गर्नुपर्ने हो अनि अगाडि जानु पर्यो, होइन?
त्यसैको लागि माननीय होइन, माननीय सभापतिज्यू ठिक छ, यो ऐन त ठिक छ, त्यसमा यसमा ऐनमा अपुरो छ भने गरौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि समस्या कहाँनिर भयो? मेन पावरमा। मेन पावर के कारणले भयो? उसको दक्षता अनुसारको सेवा सुविधा नपाएको कारण यहाँ आकर्षण छैन। त्यस कारणले त्यो त पत्ता लाग्यो नि त। त्यस कारण अनि फेरि चाहिँ नि त्यो त फेरि त्यस्तै हो, जति विज्ञापन खोल्यो त्यहाँ मान्छे आउँदैन भने थाहा पाइसकेपछि हामीले ओएनएममा चाहिँ नि लोकसेवा आयोग के अरे लोकसेवा आयोगसँग समन्वय गर्ने हो कि होइन? हाम्रो सेवा सुविधा जुन चाहिँ नि प्रहरीलाई राति ड्युटीमा 2 बजे खटाउने समस्या छ, अब दोहोरो पर्छ भनेर चाहिँ हामीलाई चाहिँ नि के भनेर मले बेरोजो आउँछ, हामीलाई सुविधा दिन मन लाग्छ, आवश्यक पनि छ, तर चाहिँ त्यहाँ बेरोजो आउँछ। योलाई त गाँठो फुकाउनु त नीतिले बनाउनु पऱ्यो नि त, हाम्रो ऐनले फुकाउनु पऱ्यो नि त गाँठो त। हाम्रो ऐनले राति ड्युटी गरेको चाहिँ नि राष्ट्र सेवकहरूलाई या विभिन्न चाहिँ जोखिमपूर्ण ठाउँमा अतिरिक्त चाहिँ नि जो के अरे के भन्छ ड्युटी गर्ने काममा चाहिँ लगाए बापत त्यो चाहिँ नि हामीले अब हाम्रो मन्त्रालयको मातहत छैन भने हामीले अरू मन्त्रालय या लोकसेवालाई कहाँ गर्ने हो त्यहाँ सुझाव पनि दिन सकिन्छ नि यो मन्त्रालयले।
काम ड्युटी
हामीलाई यो यस्तो खालको 24 घन्टा राति ड्युटी गर्ने पुलिस चाहिन्छ, त्यसलाई अतिरिक्त सेवा सुविधा चाहिन्छ। त्यो गरेन भने के हुन्छ भन्दाखेरि तपाईँ चाहेर पनि बेरोजो आउँछ, फेरि चाहिँ नि यही यो भइरहेको कानुन अनुसार त काम गर्न सक्नुहुन्न। हामीले खटाउन चाहेर मन्त्रालय अब तपाईँको पालो नि तपाईँले चाहनुभयो, मेरो पालो चाहे सक्दै सक्दैन, अतिरिक्त चाहिँ नि पैसा हुँदैन हजुर हुँदैन हजुर भन्छ, कानुनमा छैन भन्छ। त्यसरी कानुनमा लेख्नु पऱ्यो भन्ने कुरा क्या, कानुनमा लेख्नु पऱ्यो, स्रोत जुटाउनु पऱ्यो। बजेट ल्याएको छ, बजेट छ, त्यहाँ चाहिँ नि बेरोजो आउँछ, त्यहाँ कार्यान्वयन गर्न दिन्न। त्यस कारणले त्यहाँ पर्याप्त अतिरिक्त चाहिँ नि जोखिमयुक्त चाहिँ ठाउँमा काम गरे बाद प्रहरीलाई हुन्छ कि हाम्रै कर्मचारीलाई हुन्छ, जसरी वनलाई एक खालको एउटा अधिकार छ नि वनको कर्मचारीलाई, त्यो हाम्रो यहाँ पनि हुनु पर्यो। त्यो हामीले त्यो माग चाहिँ हामीले गर्नु पर्यो भन्ने मेरो अनुरोध सुझाव। त्यही कारण हामीले के गर्न सकिन्छ यो भित्र आज हामी सैद्धान्तिक छौँ, भोलि बुँदागत रूपमा यिनीहरू नछुट्ने गरी हाम्रो ऐन पूर्णतः बनाऊँ। हामीले फेरि आइएन आएन कानुन बनाएन भनेर चाहिँ नि एउटा कानुन थप्ने चाहिँ मात्रै नभइकन व्यवहारिक कामयाबी खालको हुनु पर्यो। अघि नै भन्यो यो के भन्छ अरे आउँखैरीनिर चाहिँ उहाँ उसको चाहिँ हाम्रो के अरे मालढुङ्गा त्यहाँको चाहिँ नि त्योबाट सुरुवात हो, त्यो पर्याप्त छैन। अब हाम्रो नागा यतापट्टि नवलपुरबाट यता तनहुँबाट नि खुल्यो, होइन रुकुमतिर यता बागलुङतिर पनि खुल्यो।
रुकुमतिर पनि छ।
प्लस अघि नै भने त्यो नागाभन्दा खतरनाक चाहिँ नि हाम्रै यो चाहिँ डेली चाहिँ डेलिभरी गर्ने चाहिँ किसानहरू जुन अनधिकृत छ त्यो खतरनाक छ। त्यो जुन हरियो तरकारी दिनदिनै आएको छ त्यो यति डेन्जर छ। अनि चाहिँ त्यो प्रोटोकलको कुरा आयो, प्रोटोकल चाहिँ नि हामी चाहिँ नि बिखाती पाएपछि ओपन चाहिँ नि बिना तालिम चाहिँ नि त्यो स्प्रे छर्दै जान्छ, ऊ आफै सिद्धिएको थाहा छैन। यो त चाहिँ नि एकदम स्ट्रिक्टली चाहिँ नि पब्लिकको जिउ ज्यानसँग चाहिँ नि रिलेटेड चिज रहेछ। त्यही भएर यसलाई कडा चाहिँ नियमन गर्नुपर्ने र चाहिँ नि सके चाहिँ नि हाम्रो चाहिँ धेरै चाहिँ हाम्रो कृषिसँग सम्बन्धित मौरी पालन छ र त्यो चाहिँ बिखाती मुक्त क्षेत्र क्या, रासायनिक बिखाती मुक्त क्षेत्र घोषणा गरेको ठाउँमा यो रासायनिक यो अलाउडै गर्नु भएन। त्यो त चाहिँ त्यहाँ चाहिँ नि त्यस्तो खालको कानुन हामीले चाहिँ त्यो भूगोल पनि तोक्नु पर्यो, त्यो क्षेत्रहरू जोनहरू के के हो, मौरी जोनहरूमा यो प्रवेशै गराउनु भएन कि त मौरी जोन घोषणै गर्नु भएन। अब चाहिँ अरू अरू ठाउँमा पनि चाहिँ नि यो वैकल्पिक चाहिँ नि यो वैकल्पिक जैविक क्या प्राकृतिक चाहिँ नि बिखातीहरूलाई प्रायोरिटी दिने, यसलाई कम गर्ने खालको हाम्रो नीति बनायो भने हामीले राम्रो हुन्छ।
मौरी नै सकिसक्यो। त्यो
अब यसको चाहिँ नि फेरि कुरा गरिराख्दाखेरि यो विरोधाभास रहेछ क्या। अब फेरि चाहिँ हामीले यो उत्पादन बढाउने भनेको छ, यो विषादी प्रयोग नगर्दा त जैविक महँगो पनि पर्दो रहेछ, त्यसले उत्पादन राम्रो नदिँदो रहेछ। अब मान्छेलाई तत्कालै छिटो छिटो कमाउनु परेको छ, कम्पिटिसन छ, यो लगानी के अरे कस्ट घटाउनु छ, त्यस कारणले अब यो पनि नगरी भएको छैन। त्यस कारण यो चाहिँ प्रयोगमा ल्याउनलाई तर स्ट्रिक्टली चाहिँ एकदम जनताको चाहिँ नि स्वास्थ्यसँग सरोकार भएको कारणले र मैले अहिले नबुझेको म अध्ययन गर्दैछु। यो हाम्रो चाहिँ नि खाद्य तथा गुणस्तर के भन्छ अरे नियमन विभाग के भन्छ होइन, केन्द्रबाट सङ्घीय सरकारको त्यो र यो विषादीको चाहिँ नियमन गर्ने फरक हो कि एउटै हो?
हजुर हो यस्तो छ हजुर, म अलिकति प्रश्न पार्छु है माननीयज्यू।
गुणस्तर। हजुर।
यसमा के रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो तीन तहको सरकार छ है, सङ्घको निकाय पनि छ, अनि हाम्रो प्रदेशको त हाम्रो संरचना भइहाल्यो, ज्ञान केन्द्र विज्ञान केन्द्र हजुरलाई थाहै छ, अनि पालिका सरकारको पनि तल चाहिँ कृषि विकास शाखा र पशु विकास शाखा छ।
हजुर छ।
अब यो साझा अधिकारभित्र चाहिँ नि यो फेरि यो चाहिँ यो विषादी प्रयोग गर्ने पनि सबै प्रदेशले मात्रै भारी बोकेर चाहिँ त्यो चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ सम्भावना पनि एकदम न्यून छ, किनभने तिनै तहको चाहिँ एउटा अभियानको रूपमा गएन भने अत्यन्तै चाहिँ अप्ठ्यारो छ। यहाँ म साली सरलाई पनि के अनुरोध छ, हाम्रो अहिले मौजुदा कर्मचारी पालिकाकोमा कृषि विकास शाखा र पशु विकास शाखा, यतापट्टि आएर ज्ञान केन्द्र र विज्ञान केन्द्र र हाम्रो सङ्घको चाहिँ संरचना छ नि, यसले हाम्रो टोटल बजार कन्ट्रोल गर्न सक्छ त, हामी विषादी परीक्षण गर्न सकिन्छ त, के छ अवस्था अलिकति प्रकाश पारौँ त, हामी कसरी तयारी गरिदिन्छ कर्मचारी त यो बडा गाह्रो छ कि सेन्सिटिभ इस्यु छ कि यो त, यसलाई हाम्रो मात्रै जिम्मेवारी होइन नि त।
यो चिज चाहिँ नि हामी भन्दाखेरि सबै अधिकार खोज्छौँ तिनटै तहले, यो
सालीजी,
यहाँ साली सरको अलिकति छोटकरी भन्नु,
तिनटै अधिकार बाँडेर हुन्न क्या, यो चेन अफ कमान्ड एउटै हुनुपर्छ कि यो सुरक्षासँग सम्बन्धित छ।
यो अलिकति त्यसको सरले प्रकाश पार्नुहोस्, यहाँ गाह्रो भइरहेछ है काम गर्ने।
म अलिकति राख्न भन्दा उहाँहरू त्यो यसमा विज्ञ हुनुभयो।
हजुर मैले भन्दा पनि साली सरले भन्दा अझ प्रश्न हुन्छ के बात।
यो हाम्रो मान्यज्यूले जो उठाउनु भयो नि,
हजुर
हामी बारीमा गयौँ, राम्रो चिज लाने यो चाहिँ काटेर लगेर खाइहाल्छौँ भन्छौँ नि। बाहिर विदेशमा किन फ्रिजिङको रहेछ त भन्दा बाहिर विदेशमा चाहिँ फ्रिजिङ बिना कुनै चिज नै खाने चलन छैन। हामी चाहिँ फ्रिजमा राखेर खानु हुँदैन भन्ने मानसिकतामा छौँ। किनभने हाम्रा उत्पादन अहिले ब्रोइलर, हामी ब्रोइलरमा पल्किसक्यौँ, लोकल मन पर्दैन क्या आजकल। लोकल कुखुरा एउटा लोकल पाइन्न, अर्को ब्रोइलर। अब ब्रोइलरको यही भयो, यो हाम्रो तरकारीमा नि पुरै ब्रोइलर भयो हो। छिटो उत्पादन हुन्छ, चाँडो बिक्री हुन्छ, चाँडो नगद आर्जन हुन्छ। ब्रोइलर के हुन्छ, लामो समय लाग्छ, कम उत्पादन हुन्छ, कम पैसा आउँछ
आधा घन्टा।
लोकलमा।
होइन लोकलमा होइन। आज हामीलाई समस्या यो छ नि, यसको पहिला हामीले यो निवारण गर्नको लागि अब तिनटै निकायका बिचको समन्वय र जिम्मेवारी त छँदैछ, यसको पनि एउटा सचेतना सहितको कार्यक्रम केही बनाइएन भने, फ्रिजिङको बारेमा अलिक सचेतना गरिएन भने अलिअलि हुन थाल्यो, उत्पादन घट्दै जाने, झन् कृषि छैन के पनि छैन, हराउँदै गयो भने यो पनि रोकिन्छ। यी सबै चिजलाई मध्यनजर राखेर कसरी गर्ने हो भन्ने। आज मौरी लोप भयो नि, सबै विषादी खान्छन्, मौरी सब मरे, मौरी लोप हुँदै गएको छन् नि। भनेपछि यी सबै चिज लोप पनि हुँदैछन्, रक्षा पनि गर्नुपर्ने छ, उत्पादन पनि बढाउनु परेको छ होइन। यी सबै चिजको च्यालेन्जिङलाई एउटा खोजेर यी सबैलाई व्यवस्थित गर्ने गरी तपाईँहरूले अलिकति हामीलाई विषयवस्तु राख्नु भने हामीले त्यसलाई कहाँ हो पहल गर्नुपर्ने, नीतिमा कहाँनिर हो होइन, गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ए थोरै
मैले पनि एउटा कुरा राखेँ।
मलाई थोरै यहाँ हजुरहरूले बोल्नुभन्दा पहिला थोरै हामीले राख्ने हो कि जस्तो लाग्यो मलाई।
हो, मैले राखौँ, राखौँ।
सवाल मैले थोरै समय दिएँ, सरी। यो भर्खरै माननीयजीले राख्नुभयो नि, मैले अस्ति सचिवज्यूलाई पनि मैले पर्सनल भेटेर कुरा गरेको छु। अब पैसा छैन, बजेट छैन, अनि हामीले जनताका बारेमा चाहिँ यस्तो गर्न पाएनौँ भनेर चाहिँ सरकारले भन्न पाइँदैन, सरकारका मन्त्रीहरूले भन्न पाइँदैन, सरकार प्रमुखले भन्न पाइँदैन। मेरो छोरालाई पालन पोषण गर्ने दायित्व बाउको हो, बाउ आमाको हो, त्यो भएर मैले सक्दिनँ भनेर चाहिँ हात ठडाउन पाइँदैन। यस्ता कुराहरू चाहिँ यहाँ बोल्न हुँदैन। बरु राज्यलाई कति पैसा दिने हो हामी व्यवस्था गर्छौँ, हामीले बरु भौतिक पूर्वाधारमा घटाउँला नि, अहिले बाटो नचढाउँला नि, तर यो चाहिँ मानवको जीवनसँग एकदम सरोकार संवेदनशील विषय हो। त्यो भएर तपाईँहरूले चाहिँ विषादी रोक्नका लागि, नियमन गर्नका लागि, बाहिरबाट आउने आयातित सामानहरू के कस्तो आयो भनेर चाहिँ ल्याबसहितको व्यवस्था गर्नका लागि बजेट कति चाहिन्छ त्यसको इस्टिमेटसहित अबको चाहिँ के अरे सदनमा चाहिँ प्रस्तुत गर्नु होला। सचिवज्यूलाई मैले यो भनेँ, किनभने अब यो यसो पाराले हुँदैन। एकपटक स्थायित्व बनाइसकेपछि त यो त स्थायित्व हो नि। अनि चाहिँ मान्नुहोस्, प्रदेश सभामा चाहिँ मर्यादा पलाकमा चाहिँ बस्ने चाहिँहरूलाई केही सेवा सुविधा छ, जस्तो कुनै ठाउँ ठाउँमा चाहिँ जस्तो के अरे अख्तियारमा जाँदाखेरि चाहिँ केही भत्ता बढी छ, त्यो तपाईँको चाहिँ के अरे न्यायालयमा जाँदा चाहिँ केही भत्ता बढी छ। त्यस्तै भत्ताको व्यवस्थापन गर्न पर्यो कि हामीले पनि त्यस्ता नाकाहरूमा, त्यो चाहे प्रहरी बस्ने हो कि त्यहाँ प्राविधिक शाखा प्राविधिक बस्ने हो कि को बस्ने हो, तिनीहरूलाई विशेष खालको इन्सेन्टिभ दिने व्यवस्था चाहिँ बरु नीतिमै पोलिसीमै ल्याउँ।
ऐनमै राख्नु पऱ्यो।
तर चाहिँ भएन बसेन भनेर चाहिँ यस्तो गर्नु भएन। बरु चाहिँ उनीहरूलाई चाहिँ इन्सेन्टिभ दिन पऱ्यो, उनीहरूको बच्चाको चाहिँ स्वास्थ्यको सुरक्षाको ग्यारेन्टी गर्ने हो कि तपाईँको पठन पाठनको चाहिँ ग्यारेन्टी गर्ने हो कि यस्ता खालका विषयहरू गर्न पर्यो, जसले कि सारा चाहिँ गण्डकी प्रदेशका चाहिँ जनताको चाहिँ जीवनसँग राम्रो चाहिँ काम गर्ने मान्छेहरूलाई गर्नु पर्यो नि। हो, त्यस्ता कुराहरूलाई फोकस गरेर नीतिगत रूपमा चाहिँ ल्याउनुहोस्। हाम्रो चाहिँ सबै माननीयको चाहिँ साथ समर्थन रहन्छ। यो कुरालाई नीतिगत ढङ्गले ल्याउनुहोस् र कानुन पनि बनाउने नै छन्, ड्राफ्ट गर्दैछन्, यो कुरा पनि गर्नु पर्यो। र अर्को कुरो क्षतिपूर्तिको कुरा पनि त्यहाँ माननीयहरूले उठाउनु भएको छ।
आएको छ।
क्षतिपूर्ति कहाँ कहाँ कसरी विगतमा थियो, अहिले हामीले कसरी गर्न सकिन्छ, यो विषय पनि गम्भीर कुरा हो। क्षतिपूर्ति गर्दा साथ त कन्ट्रोल भइहाल्छ, किनभने स्वयं मान्छेले मैले चाहिँ क्षतिपूर्ति बेहोर्नुपर्छ भनेपछि त त्यो एग्रोभेटले त्यस्तो गलत काम गर्नेतिर उत्साहित हुँदैन। त्यो भएर यस्ता कुराहरूलाई पनि अलिक तदारुकताका साथ देखिने गरी, स्पष्ट बुझिने गरी, दोहोरो चाहिँ अर्थ नलाग्ने गरी कानुन बनाउने कुरामा चाहिँ हामी चुक्न हुँदैन। यो कुरा अगाडि बढोस्। धन्यवाद।
म राखेँ है एउटा कुरा।
कुरा विषय केन्द्रित त्यही थियो क्या।
सभापतिज्यू, अनि धेरै कुरा मैले भन्छु भन्ने कुरा भनिहाल्नु भएको छ, धेरै कुराहरू। यो सबभन्दा हाम्रो यो तिन तह हुँदै गर्दाखेरि केन्द्रीय सरकार, प्रदेश तह सरकार र स्थानीय सरकार हुँदै गर्दाखेरि मलाई के लाग्छ भने हामी यो सबै तिन तह नै अहिलेसम्मको अहिलेको अवस्था हेर्दाखेरि भौतिक पूर्वाधार, भौतिक पूर्वाधार, भौतिक पूर्वाधार, बाटो, घर, बिल्डिङ सबै यस्ता बनाउनेमा मात्रै तिनै तहको सरकार चाहिँ त्यहीमै ध्यान दिने देखियो। र पछिल्लो चरणमा हामीभन्दा अघिल्लो पुस्ताले हेर्दै गर्दाखेरि सरकारले, केन्द्रीय सरकारले पनि कृषिका कार्यक्रमहरू रेडियो मार्फत कसरी दिन्थ्यो, प्रसारण गर्थ्यो होइन, जेटिओको मार्फत प्रसारण गर्थ्यो, अनि त्यो मार्फत प्रसारण गर्थ्यो र कृषिलाई प्राथमिकता दिएको थियो। भौतिक पूर्वाधार कम थियो र कृषिलाई प्राथमिकता थियो, त्यही अनुसारको उत्पादन, त्यही अनुसारको चाहिँ कृषि मेन पावरहरू पनि भएको अवस्था थियो। तर अहिले के छ भने पछिल्लो चरणमा फेरि हामीले अलिकति थाहा पाउँदै गर्दाखेरि के भयो भने यो एनजिओ आइएनजिओहरूले बिचमा चाहिँ यो मैले अघि भने जैविक उसको चाहिँ आफै घरमा चाहिँ उत्पादन गरेर यिनलाई चाहिँ यो रसायनलाई चाहिँ टोटल्ली चाहिँ हटाउनुपर्छ भनेर यो एनजिओ आइएनजिओहरूले धेरै गाउँ गाउँमा धेरै चाहिँ यसको तालिमहरू पनि दियो। त्यसलाई चाहिँ पछि के भयो भने फेरि यही यो रसायनकै प्रविधि आयो र ती एनजिओहरू पनि हराउँदै गए, तिनले तालिम दिन पनि छोड्यो र त्यो तालिम लिएका मान्छे पनि कता कता पुराना भइसके र नयाँ पुस्तालाई तालिम दिने त्यो सिस्टम पनि हरायो र यो फेरि बिचमा हराएर गयो। कतिपय तालिमहरू मैले गाउँमा हुँदाखेरि मैले पनि लिएको थिएँ, त्यसरी चाहिँ दिइरहेको थियो। अब अहिले के छ भने यो मेन पावरको कुरा गर्दाखेरि अहिले त अहिलेसम्म पढ्ने विद्यार्थीहरूलाई अब विद्यार्थीहरू सबै छोडेर देश छोडेर गए गए भन्दै गर्दाखेरि हामीले कृषितिर यो भेटनेरीतिर आकर्षण गर्ने खालको शिक्षा नीति कसरी ल्याउने होइन, उनीहरूलाई पढाउनलाई सहुलियत हुने। कतिपय गाउँघरमा भएका दुखी गरिबका छोराछोरीहरू पढ्न पाएको छैनन्, पैसा हुनेका छोराछोरीहरू विदेश गएर पढेका छन्, त्यो उपयुक्त भएको छैन, तिनीहरूलाई मात्रै देखिएको छ। गाउँघरमा भएका दुखी गरिबका छोराछोरीहरू पढ्ने पनि क्याम्पसमा चाहिँ होइन, क्याम्पसमा यहीँ गाउँको क्याम्पसमा पढ्नको लागि हामीलाई ऊ दिनुहोस् न, छात्रवृत्ति दिलाइदिनुहोस् न भनेर पढ्न नपाएर बसेको अवस्था पनि छन्। तिनीहरूलाई हामीले पढ्ने खालको वातावरण प्रदेश सरकारले के अरे एउटा छात्रवृत्तिको प्रस्ताव लिएर होइन, जो पढ्न इच्छुक छन् तिनीहरूलाई लिएर त्यसरी गर्न सक्यो भने पनि हामीले मेन पावर बढाउन सकिन्छ। अर्को कुरा फेरि के छ भने पढेरै मात्रै डिग्री पास गरेकोलाई मात्रै भन्दा हामीले 10 महिना 8 महिना तालिम दिएर पनि सक्षम बनाउन सक्छौँ है। यो नीति पनि हामीले ल्याउनुपर्छ। कतिपय तालिमहरू लिएर पनि, तालिम लिएर 8-10 महिना तालिम लिएर पनि भेटनेरीमा अनि यो कृषिमा यसरी चाहिँ सक्षम भएर चाहिँ चलाएको पनि हामीले गाउँमा देखेका छौँ। त्यसो गरेर पनि हामीले गर्न सक्छौँ। यो आइएनएफ प्रोजेक्टले त्यसरी लिएर हाम्रो गाउँमा चाहिँ धेरै वर्ष त्यसरी काम चलायो होइन। गाउँका मान्छेलाई तालिम दिएर तालिम मार्फत चाहिँ कृषकमा हरेक कुरामा मेन पावर उत्पादन गरेर छोडेको थियो, त्यो पनि मैले देखेको छु। त्यसरी पनि हामीले गर्न सकिन्छ। अर्को कुरा अब यो प्रदेश सरकारले पनि बजेट छुट्याउने क्रममा अघि म अन्य मान्यज्यूले भनिसक्नुभयो, कृषिमा हामीले अलिकति प्राथमिकता दिनैपर्छ।
र बजेट छुट्याउने कुरामा हामीले कन्जुसाइ गर्नुहुन्न र छुट्याउन पर्छ। त्यही अनुसारको अर्को कुरा के छ भने अहिलेसम्म छुट्याएको कुराहरू ज्ञान केन्द्रले कसरी बाँड्यो भन्ने कुरा मैले पटक पटक लिएर आएको छु होइन। त्यहाँ गएर विषादी बाँड्ने कुरा, बिउ बिजन बाँड्ने कुराहरू, त्यहाँ संरक्षण, बिउ बिजन मात्रै बाँडेर भने नि संरक्षणको कुरा चाहियो नि त। त्यसलाई कसरी हामीले चाहिँ त्यसलाई संरक्षण गर्ने त? अब यो रसायन छरेर संरक्षण गर्ने हो कि अब यो जीवनाशक छरेर संरक्षण गर्ने हो कि अथवा यो हाम्रो अर्ग्यानिक छरेर संरक्षण गर्ने, ती कुराहरू पनि ज्ञान केन्द्रले दिनुपर्ने होला, कृषि विकास कृषिको कार्यालयबाट चाहिँ दिनुपर्ने होला। ती कुराहरूलाई चाहिँ हामीले असाध्यै त्यो लेभल मिलाएर चाहिँ हामीले यो खालको चाहिँ कृषकले यहाँबाट गर्न सकेनौँ भने यो असाध्यै डरलाग्दो अवस्थामा छ।
हजुर 3को 2को 2को फर्काउनु पर्यो,
आज दिनानुदिन मुटु रोग, मृगौला रोगको यहाँ हामीले मुख्यमन्त्री कार्यालयको मुख्यमन्त्री कोषबाट बाँड्ने जुन त्यो बिरामीलाई दिने भत्ता त्यो हेऱ्यौँ भने यहाँ पुर्याउन सकिन्न।
3को है।
पहिला 1 लाख रुपियाँ दिन्थ्यो नि त, अहिले 25,000 रुपियाँ दिनुहुन्छ जम्मा मुटु र मृगौलालाई। यस्तो कि घरमा मुटु रोग नभएको कुनै व्यक्ति नहोला, मृगौला रोगमा ग्रसित कुनै व्यक्ति नहोला, यस्तो भइसक्यो होइन। अब योलाई चाहिँ निराकरण गर्नको लागि हामीले यो मलाई एकदमै इच्छा लागेर बसेको मैले सामाजिक र कृषि समितिमा होइन, यो कृषकहरूको दुःख पीडा गाउँमा हेरेको छ, बुझेको छ। कसैलाई एउटा बिउ पल कतै कहीँ लगेर एक मुठी बिउ बाँड्न सकेको छैन, 2 वर्ष कार्यकाल आइयो। हामीले छुट्याएको बजेटले ज्ञान केन्द्रले कसरी बाँडेको छ होइन। कहीँ गएर बाटो खन्यो, बाटो खन्यो, खै मान्यज्यूले कति कता खन्नुभयो, के के गर्नुभयो, हामीलाई के छ र भन्छन् बिचरा। कहीँ गएर एक मुठी बिउ लगाएर बाँडेर ल तपाईँहरूले यति उब्जनी गर्नुहोस् है भनेर दिन सकेको छैन। यो अवस्थालाई चाहिँ अब राज्यबाट कसरी व्यवस्थापन गर्ने, प्रदेश सरकारले कसरी व्यवस्था गर्ने, त्यहाँ लगेर स्थानीय सरकारले हामीले कसरी चाहिँ ताकेता गर्ने गरेर यो कुराहरू मिलाएर चाहिँ जानको लागि मैले एकदमै अनुरोध गर्छु।
म बोल्छु है थोरै, मलाई बोल्न मन लाग्यो, म बोल्छु थोरै।
हजुर
मान्यज्यूको कुरालाई चाहिँ मलाई कतिपय कुराहरू असाध्यै चित्त पनि बुझ्यो होइन, मान्यज्यूले गरेको कुराहरू।
हजुर।
हामीले यो ज्ञान केन्द्रले बाँड्ने जुन बिउ बिजन भनेको छ नि, यसलाई चाहिँ मन्त्रीज्यूले पनि अथवा मन्त्री परिषदले पनि हामी योभन्दा पहिला कमसेकम कर्मचारीहरूले एक आपसको तपाईँहरूले सम्बन्धित निकायमा जाँदाखेरि त्यो कर्मचारी मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ। हामीले त्यति बेला के भनेको थियौँ भने जुन जुन ज्ञान केन्द्रले लगाएको बिउ बिजन छ कमसेकम त्यहाँको सम्बन्धित माननीयहरूलाई चाहिँ यसो सल्लाह र स्थानीय सरकारले जुन जुन व्यवस्था छ, स्थानीय सरकारले स्थानीय प्रतिनिधिसितै सरोकार गर्छ र प्रदेश प्रतिनिधिले प्रदेशको सांसदहरूसँग सरोकार गर्छ, केन्द्रको प्रतिनिधिले केन्द्रकैसित सरोकार गर्छ, आफ्नो आफ्नो निकाय छ त्यो निकाय बमोजिमको नै सरोकार गर्छ भन्ने कुरामा विषयमा छलफल पनि भएको हो। कस्तो भने कर्मचारीहरूले हामी कर्मचारीको र माननीयहरूको एक आपसमा सामिप्यता नबढेको अथवा नभएको अथवा छलफल नभएको जस्तो मलाई लाग्छ। किनभने अब सचिवको कुरा एउटा हुने, माननीय मन्त्रीको कुरा एउटा हुने अनि डिमान्ड चाहिँ माननीयहरूको डिमान्ड चाहिँ फरक हुने यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ भएर माननीयहरूले थाहा नपाएको जस्तो मलाई लाग्छ। त्यति बेला पनि प्रसङ्ग चलेको हो नचलेको होइन। र अर्को कुरा मान्छे अचेल त्यति नबुझ्ने छैन। यो विषादीको विषयमा जसले तरकारी बिउ बिजन तरकारी रोपेको छ, काउली रोपेको छ, आलु रोपेको छ, गोलभेडा रोपेको छ, विभिन्न तरकारीहरूको उत्पादन गरेको छ, ती उत्पादन गर्ने मानिसहरूलाई जति कृषिले बोलाएर या केन्द्रले बोलाएर होस् या तलको विषादीहरू कुन कुन प्रयोग गर्न पाइने नपाइने ऐन कानुन नियम सबै कुरा उनीहरूलाई भनेको छ। मैले जहाँसम्म लाग्छ सरले के भन्नुहुन्छ त्यो विषयमा सबै कुरा जानकारी छ, जानकारी नभइकन विषादी छरेको, तर जानकारी भएअनुसार पनि लापरवाही त्यो, किनभने यी यी विषादीहरूमा यी यी कुराहरू प्रयोग नगरिकन छर्न पाइँदैन है, प्रयोग यसलाई मेसिनहरू चलाउन पाइँदैन भन्दा ती सामग्रीहरू युज नै नगरिकन हचुवा गोरा एउटा मास्क लाएर युज गरेका अवस्थाहरू पनि छन्, ती अवस्थाहरू पनि छन्। कतिपय विषादी भएको बेलामा कहीँ पनि कोतरिन हुँदैन, कहीँ पनि दाग लाग्नु हुँदैन अथवा कहीँ कुनै कुनै तरकारीले चोटपोट लाग्न हुँदैन है भनेर ट्रेनिङ दिँदाखेरि म पनि छु, सँगै ट्रेनिङ दिँदा म पनि छु। तर के गरिरहेको छ भन्नु होला भने त्यो उति बेलै मेसिन छरिरहेको छ, त्यो काँधा बोकी बोकी गएर दाउरा काटिरहेको छ, उता गएर किलो काटिरहेको छ, उता हात काटिरहेको छ, हातै धोएको छैन मेसिन छरेर। अनेक थरी कस्तो भने प्रयोग गर्न नपाइन विधि र विधानै नसमातिकन यत्तिकै प्रयोग गरेका कारणले पनि भएको छ। मान्छेले पहिला प्रक्रियालाई आँट्दै आँटेन, प्रक्रियालाई आँट्दै नआँटिकन आएर एकैचोटि आएर पछि आएर बल्ल विवाद भइसकेपछि, जब क्यान्सर भइसकेपछि, जब मृगौला सकिसके पछाडि नियममै नगरिकन मृगौला सकिसके पछाडि अनि क्यान्सर लगाइसके पछाडि अनि मान्छेले मलाई यस्तो भयो भनेर त्यसको चाहिँ बाहिर विज्ञापन गरिदिएको छ, नियमलाई नमान्ने विज्ञापन गरिदिएको, त्यसको जिम्मेवारी त न सरकारले लिन सक्छ, न समुदायले लिन सक्छ, न कसैले लिन सक्छ। यो न बिउ दिँदैखेरि तपाईँलाई बिउ त मैले के पनि देखाएको छु भन्नु होला नि, त्यो विष दिँदाखेरि यो विष यसरी प्रयोग गर्ने भनेर त्यो विषभित्रको हालेको उसमै त्यो यो यो तरिकाले युज गर्नुपर्छ, यी कुरा फर्मेलिटीहरू पुरा गर्नुपर्छ भनेर विधि पुरा गर्नुपर्छ भनेर त्यहाँ अटोमेटिक त्यो विषादीको उसमै पेपर ऊभित्रै हालेको हुन्छ, के अरे
प्रविधि
क्याटलगै हुन्छ त्यहाँ।
क्याटलगै हुन्छ, क्याटलगै हालेको हुन्छ। नियम कस्तो कतिपय विषादीहरू प्रयोग गर्दाखेरि म यो कुरा धेरै आत्तिन्न, किनभने कति मान्छेले आफ्नो विधि विधानहरू प्रक्रिया पुऱ्याउँदै नपुर्याइकन गर्ने, अनि सरकारले यो गर्दैन त्यो गर्दैन, अनि रोग लाग्ने, रोग लाग्नुभन्दा पहिला भनेकै नमान्ने, अनि रोग लागेपछि सरकारले हेर्दिँदै हेर्दिनँ भनेर पत्र पत्रिकामा मिडियामा आएर हामी अफालिन पर्ने जरुरत पनि मैले देख्दिनँ। मलाई लागेको कुरा। तर सामान्य किसानहरू एकचोटि भन्दैमा बुझ्ने किसान हामीसँग छैनन्। हामी जनचेतना बुझेका मानिसहरूले पनि त्यो फिल्डमा जान पर्ने जरुरत छ। हामीलाई के अरे कृषकहरूले, हामीलाई त्यहाँ बस्ने सामान्य मान्छेले, हलो जोत्नेले, गोठाल्याइ गर्नेले, सामान्य जनताले पनि हाम्रो संरक्षण तैँले गर्छस् भनेर पठाएको भएको कारणले गर्दा हामीले कहिलेकाहीँ त्यसको निगरानी गर्नु जरुरत छ। र त्यसमा अझै पनि कमसेकम मैले आफूले बुझेको अबका दिनहरूमा सांसद जाने बेलामा कृषकको एउटा पाटो पनि, आज कृषिको कार्यक्रम तपाईँको प्रदेशमा एउटा कृषिको कार्यक्रम छ है, व्यापक रूपमा त्यहाँको कृषकहरू, तरकारी लाउने कृषकहरू कति छन् यसको डाटा निकालेर तपाईँको प्रदेशमा आज के अरे मन्त्रालयबाट समन्वय गरेर स्थानीय तहसँग समन्वय गरेर आज सांसदसहित त्यहाँ विषादीहरूको विषयमा छलफल गर्न जाने कार्यक्रम छ है। त्यो कार्यक्रम हुनु पर्यो, कार्यक्रम त्यस्तो आउनु पर्यो। सांसदसहित विषाद जनप्रतिनिधिको र सांसद प्रदेश सांसदको बिचको कोअर्डिनेसनमा त्यहाँका ऊ गर्ने के अरे तरकारी लगाउने विषादीहरू लगाउने किसानहरूसँगको आन्तरिक छलफलमा हामी छलफल गर्न तयार छौँ भन्नु पऱ्यो। हामी पनि सन्तुष्ट छौँ, त्यो किसानले मानेन भने पनि तपाईँहरूलाई भन्दा भन्दा किन मान्नु भएन भनेर हामी त गइरहन्छौँ नि, टोल टोलमा पुगिरहन्छौँ नि। तपाईँहरू कर्मचारी टोल टोलमा त पुग्नुहुन्न जति बेला त्यति बेला त तपाईँहरू त अर्कै काम हुन्छ, हामी त पुग्छौँ नि त।
पुग्छौँ हामी।
कमसेकम तपाईँहरूलाई चाहिँ मन्त्रालयले यो यो काम गरेको छ है, हामी स्वयं आएर गरेका छौँ है, तपाईँहरू नटेरेको है, तपाईँहरू नमानेको है, तपाईँहरू नगरेको है, ऐन कानुनमा यो छ है, यतिवटा विषादी लागू गर्न पाइन्छ, यो विषादी आवश्यकभन्दा बाहिरबाट तपाईँले चोरीको बाटो तपाईँले विषादी प्रयोग गर्नुभएको छ है। नेपालमा क्राइटेरिया छ, विषादी ल्याउने पनि नेपाल भित्र आउने क्राइटेरिया छ, त्यो 26वटा चोरीबाट आएको हो।
त्यो 26 चोरी भएर आएको हो है सांसद।
यो कुनै सरकारले दिएको, सरकारले दिएको के अरे स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले प्रदेश सरकारले दिएको नियमभन्दा बाहिरको कुनै पनि औषधि प्रयोग गर्नु भने त्यसको जिम्मेवारी सरकार हुन्न है भनेर हामीले पनि त औँला ठडाउँछौँ नि, हामी पनि सरकारभित्र छौँ नि त। खै त त्यस्ता कुराहरू आएको भनेपछि यस्ता कुरालाई चोरीको माल ल्याएर प्रयोग गरे कि कुन विषादी गरे हामी सरलाई मैले आग्रह गरेँ, सर जाँदै हुनुहुन्छ गोर्खा भने तपाईँहरूले कुन कुन विषादी प्रयोग गर्नुभएको थियो एकचोटि हामीले पनि हेर्न पऱ्यो भनेर पहिला तपाईँले इन्डाइरेक्ट रूपमा त्यहाँ सोध्न पऱ्यो, त्यो डिब्बा हेर्नु पऱ्यो। अथोरिटी दिएको, सरकारले अथोरिटी दिएको विषादी प्रयोग गरेको छ कि अथोरिटी बेगर चोरीको प्रयोग गरेको छ? चोरीको प्रयोग गर्यो भने कारण यो तपाईँले नजान्ने, एकदम नजान्ने बनेर क्या हुलुल्ती गएर होइन, त्यो टोलमा चाहिँ नजान्ने बनेर असाध्यै कर्मचारी पुरा ड्रेसमा पनि नजाने, आउट ड्रेसमा गएर सामान्य रूपमा कुन विषादी प्रयोग गर्नुभयो, कसरी गर्नुभयो, तपाईँहरू के के लाउनुभयो विषादी प्रयोग गर्दा भनेर सोध्ने, नियम सबै पुरा गरेको रहेछ भने यो चाहिँ हामीले अझै पनि भन्न पऱ्यो, कम गरेका रहेछौँ भन्न सक्न पऱ्यो भनेपछि यस्ता कुरालाई अझ असाध्यै सचेत भएर जनप्रतिनिधि, म साँच्चै भन्नुहुन्छ भने जनप्रतिनिधि के का लागि आएको प्रदेशमा भन्ने कुरामा चाहिँ न कर्मचारीले हामीलाई बुझाउन सकेको, न कर्मचारीसँग हामीले लिन सकेको। मलाई लागेको है, मलाई लागेको यो मलाई मात्रै नलाग्न सक्छ होइन, कर्मचारीले हामीलाई बुझाउन पनि पटक्कै नसकेको, त्यो कृषि सम्बन्धी त मैले अहिलेसम्म बुझाउन सकेकै मलाई लाग्दै लाग्दैन, किन हो किन हो नलागेको, हामीले पनि तपाईँहरूसँग बुझ्ने कोसिस नगरेको, एक आपसको मान्छेको प्रेम भन्छ नि।
हामीले मन्त्रीज्यू, माननीय मन्त्रीज्यूलाई बुझाउने प्रयास गर्ने गरी मन्त्रीज्यूले सांसदज्यूलाई बुझाउनु पऱ्यो कि गाह्रो भयो।
कर्मचारीहरूले हामीहरूलाई चाहिँ कमसेकम कहिलेकाहीँ त यस्तो प्रोग्राम पनि हुन्छ नि, आज कृषि सम्बन्धीको माननीयसित मात्रै विषय सम्बन्धीको छलफल गरेर सबै माननीयहरूलाई आफ्नो आफ्नो प्रदेशमा, तपाईँहरूले प्रदेशमा हामी एक एकजना कर्मचारी गएर त्यहाँ छलफल गरेर तयार छौँ, त्यहाँको कृषकहरू सबैलाई बोलाएर गर्ने कार्यक्रम गरौँ है भन्ने भने पनि त एउटा समग्र माननीयहरूलाई राखेर 60वटा माननीयहरूलाई राखेर कृषि सम्बन्धी मात्रैमा, विषादी सम्बन्धी मात्रै जहाँ जहाँ जोगिन पर्ने हो, अधिकार के के हुन्, कुन कुन औषधिलाई प्रायोरिटी दिएको छ, कुन कुनलाई दिएको छैन, दिएको नदिएको त आउँदै आएन, अधिकार के के हुन्, त्यसलाई प्रयोग गर्ने चिज के के हुन्, ती त हामीले थाहा पाउनु पऱ्यो नि त। भनेपछि यी कुरामा अलिकति सामिप्यता नभएको, हामी एक आपसमा एउटा परिवार जस्तो व्यवहार नभएको, सांसदको पनि कमजोरी छ, कर्मचारीको पनि कमजोरी छ।
होइन, हजुर ठ्याक्कै भनेको मैले हिजो मैले अनुभव सानो कुरा जोड्न हजुर सभापतिज्यू,
ल अब यसलाई यसो गर्नु त, यसो गर्नु सचिव
मैले विषय राख्नु छ है।
मैले एकछिन है, म माननीयज्यूले भनेको कुरा सानो जोडिहालेँ। म हिजै फिल्डमा थिएँ, म नवलपुर हुँदै चाहिँ यता यो स्याङ्जाको बाटो यता ब्याक आएँ। एकजना गाउँपालिका अध्यक्षज्यूले यस्तै अन्तर्क्रिया कार्यक्रममा उहाँले चाहिँ मलाई राखेर कुराकानी गर्नुभयो। उहाँले के भन्नुभयो भने 70-75% किसानहरू चाहिँ सबै कृषि व्यवसायमा आधारित छन्। सङ्घ र चाहिँ प्रदेशको कार्यक्रम चाहिँ देखावटी मात्रै भयो। अब त्यो कार्यक्रम छलफल गर्दाखेरि उहाँले त्यो भन्नुभयो र खासै त्यहाँ के आइपुगेन। म अर्को अबको चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ मसँग कति 2 अरब कति 69 करोड कति चाहिँ बजेट रहेछ त्यहाँ चाहिँ टोटल चाहिँ उसमा चाहिँ त्यसको चाहिँ 70% कार्यक्रम चाहिँ म सबै कृषिमा राख्छु, मलाई कार्ययोजना बनाइदिनु भयो, तपाईँका विज्ञहरू यहाँ पठाइदिनु भयो भनेर चाहिँ सवाल राख्नुभयो। भनेपछि मलाई के अनुभूति भयो भन्दाखेरि चाहिँ वास्तवमा त्यस्तो भनेदेखि त हामीले साँच्चै अब यो योजना हाम्रो जुन कार्ययोजना बनाउँछौँ नि, वार्षिक कार्ययोजना नीति आयोगको चाहिँ हाम्रो गण्डकी प्रदेशको नीति आयोगको नेतृत्वमा कार्ययोजना बनाउँछौँ। अलिकति हामीले व्यापक चाहिँ छलफलै गरेर चाहिँ हाम्रो कार्ययोजना कस्तो हुनुपर्छ, कृषिको कार्ययोजना कस्तो कस्तो खालको हुनुपर्छ, यो विषादीलाई बुझाउने कार्यक्रमहरू कस्तो हुनुपर्यो, यो त एकदम क्ल्यारिटीमा जानुपर्ने भयो कि भएन भने हामी चाहिँ कोही काहीँ पनि हुन्न। विज्ञ विज्ञ ठाउँमा छ, हजुरहरूको जनप्रतिनिधि आफ्नो ठाउँमा हुन्छ, जनताको समस्या जस्ता तस्तै छ, अनि पालिकाको समस्या चाहिँ अझै उजागर भइरहेछ। अब कसरी समाधान गर्ने उहाँहरू आत्तिसक्नु भएको छ।
हो।
किनभने आखिरी हामीले धरती के अरे पाइला टेक्ने त कृषि सेक्टरै हो नि त।
हो।
कृषि सेक्टरलाई हामीले समात्न सकेनौँ भने, त्यहाँ चाहिँ त्यसको उत्पादनलाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ भने, बजारमा जोड्न सकेनौँ भने, किसानलाई चाहिँ उत्पादन गर्ने बित्तिकै उसले मूल्य पाएन भने समस्या त चाहिँ जहीँको त्यही हुन्छ, समाधान कहिले पनि नहुने भयो नि त। यो कुरालाई चाहिँ मध्यनजर गरेर हाम्रो चाहिँ आयोजनामा व्यापक परिमार्जन चाहिँ गर्नुपर्छ। हजुर भनेको एकदम सही सही कुरो हो।
ल अब के मान्यजी, अब अलि लामो भयो,
होइन, त्यो पनि हो। म यसैमा यसैमा लामो मैले सकिहालेँ।
विषय राखौँ।
घरि बोल्दै बोल्दै न बोल्दै लामो हुन्छ,
पख्नु न फेरि भोलि बसौँला नि।
होइन, विषय अलिकति बाहिर बाहिर गयो जस्तो लाग्यो है।
बोल्दै लामो के
यो विषय विषादी ऐनमा चाहिँ केन्द्रित हुनु पऱ्यो क्या सैद्धान्तिक छलफलमा।
त्यही भनेको त हो नि,
सैद्धान्तिकै छ
विषादी जोडिएको छ
होइन, मैले
विषयले नै जोडेर कुरा गरेको त हो नि।
त्यो होइन, हो त हो, तर चाहिँ अलिक टाढा गयो क्या।
त्यो समय पाइने नपाइने
पाइन्छ।
पाइन्छ तपाईँहरू बोलौँ।
मान्य बोल्नु न, बोल्नु सर्टकट।
नबोल्नु बोल्नु अब
सानो।
मैले एक मिनट तपाईँले बोल्नुभन्दा पहिले मैले भन्न के खोजेको भने प्राथमिक सुझावको लागि मात्रै यो कुरा के छ भने कुरा बृहत रूपमा आइसकेर चासो बढेपछि यहाँ सबभन्दा यो मन्त्रीजीको टाइम यहाँ म्यानेज भएन कि मन्त्री बेगर छलफल गर्न नमिल्ने हाम्रो छ नि त। फेरि यो बिरालो बाँध्ने पनि त प्रविधि छ नि त, मन्त्री नभए पनि छलफल गरे पनि हुने हो, जाने त कोही होइन। यो अब यो अलिकति टाइमको समायोजन मिलेको छैन। त्यस भएर मैले भन्न के खोजेँ भने यसलाई अझै बृहत छलफल गरौँ। अब म 10 महिना मैले त्यो मन्त्रालय हेरेको मेरो पनि अनुभवको कुरा अलिकति सचिवजीले ल्याउनु भयो होइन, अघि मान्यजीले सरस्वतीजी भन्नुभयो। मैले 10वटै जिल्लामा कृषिको र भेटनेरीको सार्वजनिक गर्ने बेलामा विगतको रिभ्यू र चालु आर्थिक वर्षको कार्यक्रमको बारेमा मैले व्यापक छलफल पनि गराएँ।
गर्नुभएको।
स्ट्रिक्टली मैले मान्य सदस्यहरूलाई बोलाउने भने जिल्लाका हाकिमले बोलाए पनि है, मान्यहरूले पनि नटेरेको अवस्था अघि नै तपाईँले एउटा रियलाइज गर्नुभयो होइन। पछि हाकिमलाई पनि मान्यलाई खबर गर्दा भन्दा फेरि कर्मचारीले पनि नटेरेको अवस्था, यो दुइटै 50-50 होइन।
हो, मैले भने त
हामी दुइटै जिम्मेवार छौँ, तपाईँले भनिसक्नु भएको छ, म धेरै दोहोऱ्याइनँ। त्यस कारणले यसमा के छ भन्दाखेरि बाटोको फाइल लिएर हामी बिग्रिहाल्छौँ, कृषिको फाइल ज्ञान केन्द्रले केही भनेन होइन, ज्ञान केन्द्रमा कति मान्यहरू जानुभएको छ, ल एउटा रजिस्टर राखिदिउँ त्यहाँ अफिसमा, कति जनप्रतिनिधिले कृषिको भिजिट गर्नुभयो, भेटनेरीको भिजिट गर्नुभयो। अब हामी कहाँ कृषि र भेटनेरीको मान्छे नयाँ पुराना कर्मचारी प्राविधिक को गए, अब मैले पनि चासो नराखेको हुनसक्छ, मेरो आफ्नै लफडा के छ है, तर उनीहरूले चासो राखेको त्यो मन्त्री फुर्तीदेखि मैले थाहा पनि पाएको भनौँ न। यो तालमेल नमिलेकै हो। हेर्नुहोस्, यो जबसम्म हामी रियलाइज गर्दैनौँ तबसम्म अगाडि जान सकिँदैन। त्यही भएर यो बजेटिङका कुरा, यो बजेट प्रस्तावको कुरा, र फेरि आज त फेरि के थियो भन्दाखेरि अब हाम्रो मन्त्रीजीको अनिवार्य उपस्थिति थियो कि, किन आज विषादी सम्बन्धीको यो एजेन्डा त मन्त्रीजी कहाँ पुगेको छ नि त। मन्त्री अत्यन्त सिरियस किन हुनुपर्छ भने यो मेरो बुझाइमा सचिवजी आफैमा सफिसियन्ट हुन्न कि, उहाँ त सपोर्टिङ हो नि त, पोलिसी मेकिङ पोलिसी।
मैले अस्ति उहाँ सङ्घमा गाली खाएँ नि हजुरको, उहाँ त्यो मन्त्री सङ्घीय मन्त्रीजीको उसमा मन्त्री जानुपर्ने, विभागीय मन्त्री त्यतिखेर हाम्रो माननीय मुख्यमन्त्री सुन्दरराज पाण्डेजी हुन्थ्यो, तपाईँले मलाई जानु भन्नु, म गएँ, मन्त्री उहाँ मुख्यमन्त्रीको मैले प्रश्न गर्नु पऱ्यो, मलाई गाली गर्नुहुन्थ्यो।
हजुर
तपाईँ होइन नि यो त, तपाईँ मन्त्री आउनु चाहियो भनेर।
यहाँले विभागीय मन्त्रीले बढी हेर्नै पर्छ। अब खैर यसलाई उ गरौँ न, मैले भन्न खोजेको मान्य छोटकरी भन्नु त तपाईँले।
छोटकरी चाहिँ नभन्नु होला, सबै माननीयज्यूहरूले विषय राख्दाखेरि छोटकरी भएन। अब यो छोटकरी नभन्नुहोस्, मैले विषय चाहिँ थोरै त्यही यही प्रसङ्गसँगै जोडेर अब राख्नु खोजेँ। सभापतिज्यू, मन्त्रीज्यू, सम्पूर्ण माननीयज्यूहरू र कर्मचारी मित्रहरू, यो विषादीको विषयमा यो जुन यसमा हामीले चाहिँ मन के गरे विधेयकको विषयमा चाहिँ बहस गर्दाखेरि आएका विषयहरू पनि हामीले हेऱ्यौँ होइन। यो हामीले अहिले जसरी छलफल गरिरहेछौँ, अलिकति हाम्रो छलफल चाहिँ अहिले तत्कालको समस्या, विषादीबाट जुन समस्या आयो त्यसपछि हल गर्ने खालको मात्रै समस्या तिर केन्द्रित भएको मैले फिल गरेँ यहाँ यो बिचमा बस्दा। मेरो भनाइ चाहिँ के हो भने जुन तीन तहको संरचनामा स्थानीय तहलाई जुन अधिकार दियो, 10वटा क्षेत्रमा त्यो जमिनलाई वर्गीकरण गर, त्यो भनेको कृषि क्षेत्र छुट्याउ होइन, त्यसपछि बजार क्षेत्र छुट्याउ, उद्योग क्षेत्र छुट्याउ होइन, कोलोनी क्षेत्र छुट्याउ, यति राम्रो चाहिँ योजना चाहिँ गर भनेर चाहिँ पठायो। 2-3 वर्ष त्यो समय लाग्यो, जग्गा ऊ पनि गर्यो, के गरे रोक्का पनि गरेर बिचरा कित्ता काट गर्न नपाएर, जमिन चाहिँ दिन नपाएर, बेच्न नपाएर पनि नागरिकले शास्ति पाउनु हो। तर अन्तिममा बिना रिजन त्यो फुक्का गरियो होइन। सङ्घबाट चाहिँ ल अब यो हुने भएन भनेर तल स्थानीय तहले त्यो रिपोर्ट हामी सकेनौँ भनेर हात ठडाएपछि र यसको के हो त भन्दा मानवसँग प्रत्यक्ष यो क्षेत्रमा चाहिँ कृषि भइरहेछ, यहाँ वरपर त घरहरू छन्, यो जमिन अर्कैको हो, अर्कैले आएर कृषि गरिरहेछ अथवा कसैले चाहिँ के गरे लिजमा लिएर गरिरहेछ, त्यो वरपर बस्ने नागरिकलाई के दोष? मजाले आएर चाहिँ वरपर चाहिँ विषादी छरिरहेछ, विषादी त छर्नै पर्ने बाध्यात्मक परिस्थितिमा छौँ हामी, तर छरिरहेछ। तर त्यो के गरे खेतको आडामा, बारीको आडामा, जमिनको आडामा घर बनाएर बस्ने त्यो मान्छेहरूलाई चाहिँ त्यो मान्छे त अभिशाप जस्तो भयो नि त। उसले त त्यो एउटाले उत्पादन गरेर पछि पैसा कमाउँछ होइन, तर त्यो वरपर भएका बस्तीका मान्छेले त त्यो बेफाकमा चाहिँ त्यो विषादीको चाहिँ प्रभावमा पर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, यसलाई हामीले जो सङ्घ सरकारले यसलाई फेरि पछिल्लो चरणमा अब यसलाई चाहिँ अलिकति ऊ नगरेको हो कि, गम्भीरतापूर्वक नलिएको हो कि होइन। स्थानीय तहले आफ्नो चाहिँ सम्पत्तिलाई चाहिँ वर्गीकरण गर्न नसक्ने भनेपछि के चलाइरहनु भएको छ? 753वटा चाहिँ स्थानीय तहहरूले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ संरचना व्यवस्थापन गर्न खोजिरहनु भएको छ होइन। नागरिकहरूले जुन नयाँ चिज खोजिरहनु भएको छ नि, युरोपतिर हेरेर खोज्नु भएको छ, अमेरिकामा हेरेर खोज्नु भएको छ, अस्ट्रेलियामा हेरेर, किन हाम्रा त प्रत्येक घरका नागरिक त त्यो देशमा पुगेर फर्किसक्नु भएको छ नि त। तपाईँ हामी लेभलको यत्रो बौद्धिक चाहिँ पढे लेखेको विज्ञ चाहिँ हरू हुनुहुन्छ यो मन्त्रालयमा, हामी पनि एउटा एउटा क्षेत्रबाट चाहिँ एउटा अनुभव, ज्ञान, अभ्यासबाट आएका छौँ। भनेपछि हाम्रा बहसहरू चाहिँ तत्काल हल गर्ने मात्रै हुने हो कि दीर्घकालीन हिसाबले होइन? भोलि चाहिँ भूमि ब्याङ्कका कुरा आए प्रदेशमा, त्यो कहाँ पुगेको छ? भूमि ब्याङ्क चाहिँ स्थापना गर्न कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा होइन, त्यसको त क्षेत्र छुट्टै हुनु पर्यो के। कृषि क्षेत्र जहाँ मन लाग्यो त्यहाँ उद्योग खोलेका छन्, जहाँ मन लाग्यो त्यहाँ कृषि फार्म सञ्चालन गरिएको छ। अनि त्यो वरपरको चाहिँ जो कृषिमा जोडिएकै छैनन् ती मानवहरूलाई जुन असर परिरहेछ त्यसको बारेमा चाहिँ दीर्घकालीन हल निकाल्ने हो भने हामीले जुन जमिन वर्गीकरणको विषय आएको थियो, कृषि फार्महरू चाहिँ छुट्याउनु पर्ने, कोलोनी एरिया छुट्याइनु पर्ने, उद्योग क्षेत्र छुट्याइनु पर्ने लगायतका सरकारी संरचनाहरू चाहिँ छुट्याइनु पर्ने जुन विन्यास गर्नुपर्ने जुन कार्यक्रम आएको थियो, त्यो कार्यक्रमलाई लन्च गराउन यो विधेयक मार्फतै पनि यसमा पनि जोडेर कृषि क्षेत्रलाई चाहिँ व्यवस्थित र व्यवस्थापन गर्ने हिसाबले चाहिँ यसले निर्देश गर्नुपर्छ भन्ने चाहिँ मेरो राय छ।
एकदम अति उत्तम।
ल
यो अनि अर्को अन्तिममा ज्ञान केन्द्रको विषय मैले जोड्न चाहेँ, सक्छु मैले।
ल सञ्जय ल
यो चाहिँ ज्ञान केन्द्रमा म चाहिँ गएँ, दुईचोटि गएँ। मैले चाहिँ हाम्रोमा दुईजना फेरिनु भयो नवलपुरमा, पहिला गोपाल सर हुनुहुन्थ्यो, पछिल्लो के सर अर्को नवलपुरको तिवारी,
तिवारी।
तिवारी, कुलप्रसाद तिवारी।
दुवैजना हुँदाखेरि चाहिँ म ज्ञान केन्द्र पसेँ। भेटनरीमा चाहिँ पस्न खोज्दा खोज्दै त्यहाँ के गरे उहाँ हुनुहुन्थेन, नभएपछि प्रमुख नै नभएपछि अरूसँग गएर चाहिँ भेटेको त खासै अर्थपूर्ण हुन्न भनेर चाहिँ पसिएन। त्यो भिजिट गर्ने हिसाबले चाहिँ गइयो। अनि हामीले उहाँहरूलाई व्यक्तिगत रूपमा पनि राख्यो है। यो माननीयहरूलाई, सबै माननीयज्यूहरूले उठाएको विषय एकदमै महत्त्वपूर्ण छ र म सहमत पनि छु। उहाँहरूले चाहिँ माननीयज्यूहरूलाई हामीलाई अन्तर नजोड्नुहोस् के, कम्तीमा हाम्रो निर्वाचन क्षेत्रभित्र के के कार्यक्रम लन्च भयो भन्ने कुरा कम्तीमा एउटा फाइल, अर्को कुरा हामीलाई प्रत्यक्ष जोड्न, हामी जाऊँ या नजाऊँ, नजानु हाम्रो कमजोरी हो, समय म्यानेज नगर्नु हाम्रो समस्या हो, तर खबरै नपाउनु, सूचनाको हकबाट वञ्चित हुनु, एउटा माननीय लेभलमा आएको मान्छे सूचनाबाट वञ्चित हुनु त यो त चाहिँ एकदमै चाहिँ दुःखदायी कुरा होला नि त। त्यसले गर्दा कृषि मन्त्रालयले होइन, कि मन्त्रालयको सम्बन्धित सचिवज्यूले यो कुरामा चाहिँ निर्देशन के जारी गर्न पर्यो भने त्यहाँ हुने जति पनि कार्यक्रमहरू लन्च हुन्छ त्यहाँ सूचना हुनु पर्यो। जाने नजाने कुरा हाम्रो चाहिँ योजनाको कुरा हुन्, हाम्रा व्यस्तताका कुरा हुन् अथवा हाम्रा लापरवाहीका कुरा हुन्, त्यसको जिम्मेवारी पछि हामीले लिनुपर्छ। तर सूचनै नहुने कुरा चाहिँ कमजोरीपूर्ण छ। यो सबै अन्य मन्त्रालयको विषयमा पनि होला। अझै बढी कृषिसँग चाहिँ औरबर योजना लिएर गइया हुन्छ। ल तपाईँ माननीयज्यूले ल्याएको आयोजना है भनेर त्यहाँ जान पाइन्छ। तर उहाँ मान्यज्यूले भने चाहिँ कहाँ कति बेला लगेर प्रदेशले बिउ बाँड्यो के बाँड्यो, बिउ बाँड्ने ल्याएको त हाम्रो हो कि होइन, हामी बिउ बाँड्नेतिर जाने हो कि अलिक ठुलो चाहिँ प्रोजेक्ट लिएर जाने हो होइन, त्यहाँ गएपछि फिल हुन्छ नि त, प्रत्यक्ष फिल्डमा जोडेपछि फिल हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ तपाईँहरूले बनाइदिनु पर्यो र निर्देशन जारी गर्नु पर्यो सबै 60 जना माननीयहरूलाई है। फेरि यहाँ प्रत्यक्ष र समानुपातिको पनि कुरा छ, हेर्नु हामी यहाँ समानुपातिक माननीयले त अन्तिममा त्यहाँ धेरै कुराहरू चाहिँ विषय चाहिँ अदालतसम्म जानुपर्ने स्थिति छन्, हामीलाई एकदमै अपमान भइरहेको छ है। यहाँ के छ भने प्रत्यक्ष हुनुहुन्छ त्यहाँ, प्रत्यक्षलाई खबर गरिदिउँ, अब समानुपातिकलाई नगर्ने त्यस्तो पनि प्रचलन छ हेर्नु है। छ त्यस्तो हाम्रो निर्वाचन, हामीले त निर्वाचन क्षेत्र तोकेको छ त सरकारले,
तोकिया
तोकिया छ, तोकिएको ठाउँमा चाहिँ हामीलाई सूचना त हुनु पर्यो, तर आजसम्म हामीलाई सूचना छैन। यो जानकारी होस् भन्दै मेरो भने।
ल मान्यज्यूहरूलाई धन्यवाद। अब कुरा के गर्नु पर्यो भने सचिवजी अब के भयो भने हाम्रो विषय अलिक बाँकी रह्यो। यो एउटा यो छ, यो हाम्रो सचिवले तयार गरेको यो हाम्रो आन्तरिक कुरा हो, यसको बारेमा छलफल गर्नै बाँकी छ।
हजुर,
अब यो मिटिङ भोलि बस्नुपर्ने हो, मन्त्री भन्नु त कति टाइम गर्ने हो, यहाँ अल्छी गर्नै भएन। यहाँ भोलि
हाम्रो कोरम पुगेछ र मान्य सभापतिज्यू
आज
आज त पुगेछ,
पुगेको छ, उपस्थित त कमै देखिन्छ के अरे, हाजिर गरेर गएको भएर होला।
9 जना हो कि मन्त्रीजीले हाजिर गरेर जानुभयो, 8 जना
मेरो त्यही त के अरे महत्त्वपूर्ण मैले नि त्यही जिज्ञासा राख्न लागेको थिएँ। अब वार्षिक कार्यक्रममा वार्षिक कार्ययोजना निर्माण गर्नु पर्यो,
त्यो गर्नु पर्यो भोलि। अब बरु
बरु भोलि राखौँ मन्त्रीज्यू, आज तयारी भएन क्या मन्त्रीज्यू, के अरे सभापति
भोलि सबै तयारी गरेर आउनु,
तयारी गरेर यो हाम्रो छलफलहरू अझै व्यवस्थित भएको छैन क्या। हाम्रो चाहिँ सभापति चाहिँ बिचमा ज्येष्ठको हिसाबले हजुर आउनुभयो, तर चाहिँ नि अलिकति यो आर्थिक वर्षभरि नै अन्यल भयो क्या।
सभापति एउटा भए हुनाले काम पनि एउटा भइरहेको छ यहाँ। मैले अस्ति मात्रै मेरो पाएँ, यहाँ उपस्थित भएपछि उमेर भिडाउँदा मेरो अगाडि भएछ होइन, मलाई पनि थाहा थिएन। यहाँबाट फोन गरेर मिटिङ त मैले बोलाउनु पऱ्यो भने ल बोलाउ भयो भने म आएँ। अस्ति एउटा मिटिङ गरेँ
सचिवज्यूलाई मैले
यसलाई अलिक व्यवस्थित गर्ने। अब हामी जुटिया छौँ, अनुकूल हुने साथी बस्नु पऱ्यो। भोलि 11 बजी फेरि मिटिङ गर्ने, त्यसरी छोडेको हिँड्यो, एक हप्तापछि हिँड्यो
हो नि।
त्यही त यो यस्ता मिटिङहरू अलिक कन्टिन्युस भयो भने रिफ्रेसमेन्ट भइरहेको
हुने र अलिकति नयाँ कुरा पनि आउँछ।
आउँछ।
अब अघि सुरुमै अरूमा लियौँ हामी, त्यो अलिक ग्याप भइसक्यो नि।
त्यही त, त्यही हाम्रो यो समिति नै अब चाहिँ नि यो सरकार गिराउने र फुटाउने दुनियाँभर भएर यो आर्थिक वर्ष भइसक्यो। अनि चाहिँ हाम्रो चाहिँ सभापति पनि मन्त्रीज्यू भइसक्नुभयो,
लगातार 2-3 दिन बनाइदिउँ न।
त्यसरी ग्याप भयो। त्यही भएर कार्ययोजना बनाउनु पर्यो सभापतिज्यू।
भोलि 11 बजे बस्ने पर्यो, 9 जना यहाँ हुनु पर्यो।
यस मान्यज्यू, मान्य सभापति, मेरो सुझाव क्या मान्य सभापति, अब भोलि सभापति अर्को जे होला होला, अहिले हजुर नै हुनुहुन्छ। त्यस कारणले बरु चाहिँ नि यो कार्ययोजना बनाउनलाई फेरि यहीँ छलफल गर्नुभन्दा एउटा टिम, कोर टिम, सानो टिम बनाएर कार्ययोजना बनाएर अनि बैठकमा प्रस्तुत गरेर पास गर्ने हो कि या कसो गरौँ है, यहाँ कर्मचारी साथीहरूसँग बसेर क्या तपाईँहरू एक दुईजना बसेर गर्नुहोस् न
उपसमिति भन्नु
भन्नाले
कार्ययोजना बनाउनलाई पनि उपसमिति बनाउने,
उपसमिति नभन्ने एउटा खटाउने क्या, उपसमिति नभनौँ, सभापतिज्यू र तपाईँको सहयोगी एक दुईजना उहाँहरू सचिवालयसँग
वर्कआउट गर्ने क्या।
भोलि एक राउन्ड बसौँ न त फेरि अझै छलफल गरौँ, अनि जे गर्नुपर्छ गरौँ। भोलि एक राउन्ड बसौँ त।
पहिलो यो व्यवस्थित भएपछि बल्ल हाम्रो छलफल व्यवस्थित हुन्छ। यही व्यवस्थित नभएर हाम्रो छलफल नै व्यवस्थित भएको छैन क्या।
दुईटा मन्त्री भएपछि फेरि कोरम त पुग्यो।
मन्त्रीज्यूहरूको टाइम लिनुहोस्,
भोलि एकदम उपस्थित
सबैलाई खबर गर्नु।
मन्त्रीज्यूहरूको टाइम लिनुहोस्, हामी एनी टाइम हामी रेडी छौँ।
टाइम
मन्त्रीज्यूहरूको टाइम लिनुहोस्।
अर्को साथी आउनुहोस्, सचिव मन्त्री भएपछि
यसलाई भोलि त्यसमा छलफल गर्छ। हामी यो वार्षिक हाम्रो क्यालेन्डरहरू छ नि, यहाँ बजेटको कुरा छ, हाम्रो नियमन गर्ने अथवा स्वास्थ्यसँग पनि छ कि कुरा, होइन स्वास्थ्यको कुरा।
हाम्रो त समिति त अब अहिले त यहाँ कृषिको मात्रै साथीहरू हुनुहुन्छ।
फेरि 11 बजे नै बस्नु है, 1 बजे फेरि उहाँ हाम्रो बागमती प्रदेशबाट चाहिँ भूव्यवस्था मन्त्रीज्यू, सचिवज्यू टिमै आएको छ।
सैद्धान्तिक यो निर्णय गरिदिउँ, यो टुङ्ग्याइदिउँ सैद्धान्तिक, अनि त्यसपछि
होइन, सैद्धान्तिकको आज माइनर हुने भयो। भोलि हामी 11 बजेपछि यसको उहाँहरूसँग डिटेल मन्त्री साहेबको कुरा गर्छौँ, अनि हाम्रो योजनामाथि छलफल भोलि हामी।
समानता,
पहिला हाम्रो योजना तयार गरौँ सभापतिज्यू, त्यसपछि बल्ल।
होइन, पहिले उहाँहरूलाई फर्स्ट आवरमा छलफल गरेर पठाउने, अनि हामी भयो
यहाँ चाहिँ
ल हुन्छ,
हुन्छ।
है।
हस्,
लु 11 बजीसम्मलाई यो मिटिङ स्थगित, धन्यवाद है।
अब 6 महिना बाँकी छ के अरे हजुरको कार्ययोजना कसरी सक्ने हो त्यो पनि बनाउनु पऱ्यो कार्यक्रम।
हो हो।
ल अहिलेलाई भोलि 11 बजीसम्मको लागि स्थगन है।
खाजा छ है मान्यज्यू, खाजा।